अब यहाँ सबभन्दा पहिला जाउँ यो अहिलेको सन्दर्भमा जुन चर्चामा आइरहेको, अहिलेको सन्दर्भमा चर्चामा आइरहेको यो निजामती सेवा ऐन विज्ञापन, निजामती सेवा ऐन, अब त्योभन्दा पछि विज्ञापन। अब अहिलेको सबभन्दा बर्निङ इस्यु अथवा क्रस कटिङ इस्यु भनेको निजामती सेवा ऐनको सन्दर्भमा धेरै छ। त्यसमा पनि तपाईँको चाहिँ 30 वर्ष र 55 वर्ष, सेवावधि 30 वर्ष, उमेर 55 वर्ष, यो दुईटामा जुन छिटो हुन्छ त्यसले गर्दा मान्छे अवकाश गर्ने, कम्तीमा 10 देखि 15 हजार चाहिँ कर्मचारीहरू अवकाशमा जाने। अब त्यसले गर्दाखेरि कर्मचारी कटौती गर्ने सरकारको उद्देश्य, विज्ञापन हुन्छ कि हुँदैन, धेरै प्रश्नहरू मान्छेले मसँग गर्नुभएको छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने सरकारले 30 देखि 55 वर्ष उमेर समूहको ल्याउनुको कारण भनेको पहिलाको चाहिँ त्यो जुन नयाँ प्रविधिसँग अपडेट नभएका कर्मचारीहरूलाई हटाएर उच्च तहमा रहेका जस्तो सचिवहरूलाई, सहसचिवहरूको जुन मन्त्रालय घटाउने, माथिको उसले जुन ब्याकलग छ त्यसलाई सहज पार्नका लागि त्यो इन्टेन्सनबाट यो हिट गरेको छ। दोस्रो, यो एक महिना जतिमै अध्यादेश ल्याएर फाल्नुको उद्देश्य राज्यको ढुकुटीबाट धेरै अवकाशमा जाने मान्छेहरूलाई पैसा जोगाउनलाई। भनेपछि यसको अर्थ यो विज्ञापनमा असर पर्छ कि पर्दैन भन्दा अब यो अहिले यो हटाइयो भने असारमै हट्ने हो, साउनदेखि नै हटिसक्छन् कर्मचारी। बाँकी र 5-6 महिनामा धेरै मान्छेहरू एक त बिचमा पनि रिटायर हुने हुन्छ। दोस्रो कुरा यो विज्ञापन हुन्छ, यो कुरा चाहिँ सुनिश्चित हुनु, विज्ञापन हुन्छ। फेरि यहाँ क्लास चलाउनलाई यसले हुन्छ भन्नु भन्नु होला, भोलि पर्सि 6 महिनापछि थाहा भइहाल्छ, 6 महिनापछि थाहा हुन्छ। किन भन्दा तपाईँको मङ्सिरमा त विज्ञापन हुन्छ नै, त्यो बेला आज मैले भनेको कुराको सान्दर्भिकता 6 महिनापछि तपाईँहरूले बुझिसक्नुहुन्छ, कति सत्य कति असत्य भनेर थाहा भइसक्छ। त्यस कारण त्यस्तो कुरा फटा कुरा बोल्नु पनि छैन। दोस्रो कुरा, तपाईँहरूले स्टडी गर्नु नछोड्नुहोस्। हामीसँग क्लास पढ्नुपर्छ भन्ने छैन, सेल्फ स्टडी गर्नुहोस्, सबभन्दा राम्रोसँग पढ्नुहोस्, सबभन्दा राम्रो पक्ष त्यही नै हो। फेरि यहाँ क्लास लिनलाई यिनले भनिराख्यो भन्ने सोच्नु होला, त्यो गलत हो। सक्नुहुन्छ क्लासै नलिनुहोस्, क्लासै नलिकन आफैले गर्दाखेरि पैसा नि बच्यो, आफ्नो स्ट्याटस पनि थाहा हुन्छ र सफलता प्राप्त गर्ने तपाईँ नै हो, तपाईँकै मेहनतले हो, तपाईँकै लगावले हो। त्यो भएको हुनाले यो हाम्रो क्लाससँग यसको कुनै लेनादेना छैन। दोस्रो कुरा, सकेसम्म मैले सधैँभरि पटक पटक भन्ने गरेको छ, आफूले नगरी हुँदैन है, आफै अब्बल नबनिकन हुँदैन। तपाईँले कति अब्बल तरिकाले कुनै पनि काम गर्नुहुन्छ त्यसले तपाईँको रिजल्ट देखाउने हो। तपाईँले आफैले कति अब्बल तरिकाले काम गर्नुहुन्छ त्यो तपाईँले देखाउने हो, त्यसको रिजल्ट तपाईँको बिस्तारो तपाईँले प्राप्त गर्दै जाने हो। भनिसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने विज्ञापन हुन्छ र नियमित ऐपछि हुने जति नै कम्तीमा खुलामै दुई तिन सय अफिसरमा आउँथ्यो भने त्यति चाहिँ आउँछ। म एक्स्ट्रा त्यहाँ धेरै विज्ञापन हुन्छ भन्दैन, जुन नर्मल तरिकाले आउने कारण चाहिँ यहाँ कर्मचारीलाई पठाउँदा पनि केही न केही त आवश्यक हुन जान्छ। अब कामका लागि त कर्मचारी चाहियो, कर्मचारी चाहियो, करारमा नियुक्ति गरेर अरू त लफडातिर जाँदैन सरकार। सरकारले त तपाईँको नयाँ चाहिँ अहिलेको एआईसँग, अहिलेको यो टेक्नोलोजीसँग परिचित हुने कर्मचारी चाहियो, त्यसले गर्दाखेरि पनि विज्ञापन हुन्छ। सिम्पल। स्मार्ट मान्छे त्यो जो मान्छेले यो अरू कुरा अल्झेर बस्दैन कि, निरन्तर पढ्छ, निरन्तर लागिरहन्छ, एउटा आफ्नो लक्ष्यभन्दा बाहेक अरू देख्दैन, त्यो मान्छे चाहिँ स्मार्ट मान्छे। खुल्ला कि नखुल्ला, खुलेसी पढ्न थाल्दा कहीँ पुगिँदैन। हरेक दिनको समय छैन, 6 महिना त विज्ञापनै हुन्छ। कोर्स यति धेरै छ, फर्स्ट पेपर छ, सेकेन्ड पेपर छ, थर्ड पेपर, फोर्थ पेपर, त्यो पनि राजस्व, लेखा, कानुन, प्रशासन, शासन, व्यवस्थापन सबै फरक फरक आइडिया छ। भनेपछि यो 55 र 30 दुइटै जुन छिटो हुन्छ त्यो भनेको हो। कोही मान्छे 55 वर्ष पुग्यो तर त्यसको सेवावधि 30 वर्ष पुगेको छैन भने घर गयो, कोही मान्छे 55 वर्ष पुगेको छैन, सेवावधि 30 वर्ष पुगेको छ भने घर गयो। त्यसको अर्थ बढीभन्दा बढी फाल्ने हो। त्यो भएको हुनाले विज्ञापन हुन्छ। मेरो अनुरोध तपाईँहरूलाई, एक दिन एक मिनट पनि खेर नफालिकन पढ्न थाल्नुहोस्, हरै मेहनत गर्नुहोस्। यो अरू कुरा तपाईँहरू चाहिँ होला कि भनेर पछि नलाग्नुहोस्।
अरू केही पनि हुँदैन, तपाईँको मेहनतले मात्रै हुन्छ, निरन्तरको लगावले हुन्छ, कडा अनुशासनमा पढेपछि हुन्छ। जादु कसैले गराइदिँदैन, जादु कसैसँग हुँदा पनि हुँदैन, त्यो नहुन्जेलसम्म हुने मान्छेलाई नै हुन्छ भन्ने पनि थाहा हुँदैन। भनेपछि तर जो मान्छे सफल हुन्छ त्यसले यति धेरै मेहनत गरेर यति धेरै पढाइ हुन्छ कि त्यो चाहिँ सत्य हो। फेरि ए फटमन्त्र कि बाचा भने ती बाना मात्रै हो। सबै पेपरको कसरी तयारी गर्ने म त्यो नि भनिदिन्छु। म अब सुरुदेखि भन्दै जान्छु। मैले तपाईँलाई भने विज्ञापन हुन्छ, यही वर्ष हुन्छ, नियमित हुने पद जति हुन्छ अफिसरमा, अब अरू पछिको कुरा म गइनँ। नियमित हुने पद जति कम्तीमा हुन्छ, विज्ञापन हुन्छ, जेसुकै हुन्छ। जहाँसम्म उमेर हद छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो त्यति धेरै अलिकति उसमा नभएको हुनाले त्यो 32 त्यो ल्याउँदैनन् तिनीहरूले। अब भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने त्यो उमेरको हदको सन्दर्भमा चाहिँ तपाईँको जुन महिलालाई 35 पुरुषलाई 32 वर्ष भन्ने छ, यो सम्भवतः यो चाहिँ चेन्ज हुन्छ कि भन्ने एउटा आशा पनि छ र तपाईँको हुनुपर्छ भन्ने मेरो माग पनि हो, दुइटै हो मेरो चाहिँ। किन भन्दा महिलाहरूले बच्चा जन्माउनु पर्ने, हुर्काउनु पर्ने, यो 35 वर्षको राखिदियो भने त महिलाहरूमाथि त ठुलो अन्याय हुन्छ। तपाईँको यो मान्छेले जागिर खाने यसो समय कटो भनेर त्यो पछि बच्चा सच्चा जन्माउने हुर्काउने उमेर त हुँदैन। भनेपछि यो हुँदै हुँदैन, यति बुझ्नुहोस्। जहाँसम्म लाग्छ यसलाई चाहिँ महिलालाई 39 वर्ष बनाएर केटाहरूलाई चाहिँ 35 वर्ष चाहिँ हुनसक्छ सम्भावना त्यो। अनि अब यसो हेर्दा त 35 यो ल्याउँछ, यो 55सँग जोडेर हेर्ने चलन छ, यो होइन। तयारी राम्रै थियो भन्दा यो लोकसेवाको तयारी के म तपाईँलाई अलिक क्लियर पार्छु। यो अहिलेलाई हो यो एज, अर्को वर्ष यो होइन, अर्को वर्ष 58 59 60 नै पुग्छ यो। अहिले धेरै मान्छेलाई कटौती गरेर अहिले एउटा चाहिँ यो कोत पर्व घटाउनलाई मात्रै हो यो। सधैँभरि 30 35 55 होइन। अहिले 54 वर्ष भएको मान्छे, सेवावधि 30 वर्ष नपुगेको मान्छे अरू 4-5 वर्ष जागिर खानु पाउँछ त्यसले, तर 55 पुगेर चाहिँ घर जान्छ, त्यो त्यति फरक पर्छ। त्यो भएको हुनाले यो सम्भवतः महिलाको 39 पुरुषको 35 हुन्छ, हुनुपर्छ। त्यो मैले आफ्ना सुझाव दिँदाखेरि यो मैले पठाइदिएँ, त्यो हुनैपर्छ यो चाहिँ। किन भन्दा मान्छेकोलाई तपाईँको हलो अड्काएर गोरु छुट्ने काम गर्नु हुँदैन। कसैले जागिर दियो भने हो त होइन नि, मलाई जागिर दियो भने त कसैले छैन बारा। 35 वर्षसम्म जाँच दिन पाऊँ भन्दा त तर लेजिटिमेट एक्सपेक्टेसन पनि हो नि। मलाई जागिरले जागिर पठा भने त होइन, पठाउनु पनि त राज्यले हो नि त मान्छेले। तर त्यो नगर्दा नि म पढ्छु, म जाँच दिन पाउँछु भन्ने मान्छेलाई आशले पनि एउटा धेरै कुरा गर्छ। त्यस कारणले मैले त्यो सुझावमा यो पठाइदिएँ। म चाहिँ यो कुराको पक्षधर हो, मैमा नि ढुङ्ग्रो लुकाएर हुँदैन, यो हुनुपर्छ। अब सम्भावना यो चाहिँ छ भन्ने लाग्छ मलाई, होस् भन्ने नि लाग्छ, मेरो माग पनि त्यही हो, हुनुपर्ने पनि त्यही हो मेरो दृष्टिकोणबाट। अब यो चाहिँ हुन्छ नै, सकिहाल्यो। अब त्यो भइसकेपछि अब तयारी कसरी गर्ने त? अब किन असफल बनिन्छ, किन असफल बनिन्छ, असफल बन्ने कारण के हो, धेरै मेहनत गर्दा पनि किन सफल भइरहँदैन, त्यसको पछाडि त्यसलाई कसरी अब बिट गर्ने भन्ने कुरा तपाईँहरूले यो म अलिकति तपाईँहरूलाई यो जानकारी दिन्छु। परीक्षा, तयारी, यो बाहिरी हल्ला धेरै फरक कुरा हो। हेर्दा सामान्य लाग्छ। फर्स्ट पेपरमै जाउँ। फर्स्ट पेपरमा जिके, आइक्यू, इङ्ग्लिस तिनवटा पेपर हुन्छ। यो 30वटा, यो 20वटा, यो 50वटा हुन्छ। क्वेसन 100वटा हुन्छन्, जसमध्ये 45% तपाईँले ल्याउनुपर्छ। 45% तपाईँले ल्याउनुपर्छ भनेपछि तपाईँ 100% पास हुनु जहिले पनि कम्तीमा 56वटा मिलाउनुपर्छ। कम्तीमा 56वटा तपाईँले मिलाउनुपर्छ 100वटामा।
कति छोड्ने कति नछोड्ने त्यो जाँचको कुरा छोडिदिउँ। 100वटा क्वेसनमा 100वटै क्वेसन गर्दा 56वटा तपाईँको 100% मिल्ने लेभलमा भएपछि बल्ल 55 45 नम्बर आयो भन्ने कुरा बुझ्नु पर्यो, ग्यारेन्टी पास। अब यो 56बाट तपाईँको 55तिर झऱ्यो भने सिद्धिन्छ। अब समय हुन्छ 1 घन्टा 30 मिनट। यो मान्छेले भन्न सजिलो हुन्छ, हेर्नुहोस्, म आइक्यू बढाएर हिँडेँ कति वर्ष भयो, नआउने भन्ने केही छैन त, गर्नलाई 30 मिनट लाग्छ 30वटा क्वेसन गर्नलाई। म आइक्यू पढाएरै हिँडेको 18 वर्ष भयो, त्यो नेटा भएको आइक्यू नआउने भन्ने पनि केही छैन। ट्रिक पनि मलाई थाहा छ धेरै, आफै कति रेट पनि गरेको छु, तै पनि समय लाग्छ भनेपछि बरा जाँच दिने मान्छेलाई सजिलो छ त। यहाँ बाहिर भन्नु पो ए पढेनन् भन्दैन, सजिलो छ। पढाएरै हिँड्ने मान्छेहरू आफै पास भएको छैन नि त। सफलता त तपाईँको त रिजल्ट देख्नु पऱ्यो नि, आफू टेस्ट हुनु पऱ्यो नि, बाहिर बोले जस्तो त हुँदैन। यहाँ हेरेर यो पास हुने लेभलमा पुगे मान्छेले हरेकले पढाइदिनुहुन्छ, म ठोकुवा गरिदिन्छु, त्यो लेभलमा नलेज हुन्छ। कतिपय मान्छेहरू यति राम्रो आइक्यू हुँदाखेरि पनि मान्छे फर्स्ट पेपरमा फेल भएको छन्। कारण के हो भने त्यो जिके र इङ्ग्लिसमा लेभल भएको छैन कि उहाँहरूको। अनि आइक्यूमा नि दुई पाँचवटा टाइम लाग्ने बित्तिकै आउने बित्तिकै त सकियो नि। यो सफलता भनेको हाइवेको 200-300 किलोमिटर हाइवेको गाडीमा चढेको यात्रा हो। नपुग्ने सम्भावना हजार हुन्छन्, पुग्नलाई सबै मिल्नुपर्छ। फेरि पुग्नलाई यो हाइवेमा टाइम लाग्छ यहाँ पुग्न। फेरि यो 200 किलोमिटर छ, यो एउटा गाडी छ, यो गन्तव्यमा पुग्नलाई, यहाँ पुग्नलाई यसले त्यो कति समय लिन्छ, यहाँको ड्राइभर ठिक हुनु पऱ्यो, यो गाडीको अवस्था ठिक हुनु पऱ्यो र गाडी यो ड्राइभरको मेन्टल कन्डिसनदेखि उसको सबै ठिक हुनु पऱ्यो, यो गाडीको यो पार्ट पूर्जा यो इन्जिनियरिङ सबै ठिक हुनु पऱ्यो, अनि टाइम लाग्छ। अनि यो बाटोमा काहीँ पहिरो लड्या नि हुनु भएन, माथिबाट ढुङ्गो खस्या नि हुनु भएन, गाडी चलाउँदाखेरि खोलातिर लगाए नि हुनु भएन, कसैले आन्दोलन गरेर बाटो बन्द गरे नि हुनु भएन, सबै मिल्दा बल्ल केही निश्चित टाइम लगाएर यहाँ पुग्छ। नपुग्न नि माथिबाट ढुङ्गाले आएर पङ्गेबाट ढुङ्गाले यसलाई हान्ने नि पुगेन, यो गाडी चलाइराखेको बेला यो चाहिँ यता यो भिरबाट तलतिर ल अथवा खोलातिर पारिदियो भने पनि पुगेन, यहाँ कसैले आन्दोलन गरेर टायर सायर बालेर बन्द गऱ्यो भने पनि पुगेन, माथिबाट पहिरो खसेर पुग्यो भने नपुग्न त एउटै इस्यु काफी छ नि। हाम्रो पनि यही हो, हामी सफलता पाउँदा चाहिँ जिके मिल्नु पर्यो, आइक्यू मिल्नु पर्यो, इङ्ग्लिस मिल्नु पर्यो, सबैमा प्यारलली 56वटा मिल्ने हुनु पर्यो। त्यो 56वटा मिल्ने हुनलाई कोर्सको त्यो चेन्ज भएको पनि तपाईँलाई म सबै जानकारी। त्यो 56वटा मिल्ने बन्नलाई सजिलो छैन। एक त धेरै चाहिँ बिहार्ने हामी पनि छौँ। कारण के हो भने हामीले त्यो परम्परागत तरिकाले मात्रै सबै जुन प्याटर्नमै गरिआएकै देखिँदैन कि मैले। तपाईँले जिकेमा अभ्यास गर्दा जस्तो जिके एउटा टपिक पढ्नुहुन्छ, जिके पढ्ने कसरी म तपाईँलाई भन्छु, जिके पढ्ने कसरी भन्दा समसामयिक छुट्टै पढ्ने नै होइन। तपाईँले हरेक दिन जिके पढ्नुहुन्छ भने, हरेक दिन जिके पढ्नुहुन्छ भने हरेक दिन त्यो क्लास सुरु गर्दा समसामयिक 10वटा पढ्नुहोस्, त्यही दिन समसामयिक 10वटा चाहिँ नयाँ त्यही दिन जान्नु पर्यो। हरेक दिन समसामयिक 10वटा पढेपछि अनि बल्ल इतिहास पढ्ने हो कि भूगोल पढ्ने हो, बल्ल त्यो टपिक अलिअलि पढ्ने हो। अब त्यो समसामयिकका अन्तिममा 5-7 दिन 2-4 दिन दुईवटा क्लास पढेर समसामयिक बुझिन्छ। आज भएको घटना आजै बुझ्नु पर्यो, त्यसलाई सोध्न सक्ने त्यही दिनको हरेक दिन 10वटा समसामयिक पढ्ने। अब अनि इतिहासको केही पढ्ने छ भने त्यो बल्ल पढ्ने, अनि भोलि यसको केही रिभ्यू गर्ने, यी दुइटाको आज पढेको, पर्सि यो 2 दिन पढेको रिभ्यू गर्ने, हरेक दिन जिके पढ्दा। अनि जिके पढ्दा हरेक दिन पढ्दा इतिहास पढ्दा इतिहास मात्रै पढ्ने होइन। जस्तो इतिहास पढ्दा यो इतिहासमा जोडा मिलाऊ, जोडा मिलाऊ, जोडा मिलाऊ पनि त्यो क्लास लिँदाखेरि 5-7वटा टाइप त्यहीँ पढ्ने। तपाईँको अफिसर पढ्ने मान्छेलाई मान गृह मानदेवले बनाए भनेर लेखाएर नाटक गर्नुपर्छ, आफै पढ्नु भनेर अहिले दिन नोट दिए पुग्यो नि। यो जिके पढ्ने शैली नै भएको छैन। सिम्पल, हरेक दिन हरेक दिन 10वटा समसामयिक पढ्ने। अनि यो इतिहास पढ्दा त्यो मानदेवले मानगृह बनाए भनेर पढ्ने होइन, त्यो विद्यार्थीले आफैले तपाईँले मैले मानदेवले मानगृह बनाए भनेर यहाँ लेखे पनि त्यही हो हुने, तपाईँ यहाँ नोटा भयो भने त्यही हो, तपाईँको बुक होला त्यसमा नि त्यही हो, पहिले दिए भइगयो नि, ल यो पढ्नुहोस् भनेर पढिदिने। अनि यहाँ चाहिँ तपाईँको जोडा मिलाउने। अनि क्लास पढ्दा चाहिँ कसरी पढ्नु पर्यो त त्यो जिके क्लासमा भने हरेक दिन 10वटा समसामयिक पढ्ने, यो शैली नै भएको छैन। ढुक्क हुनुहोस्, तपाईँ आफैले तयारी गरेर गरे नि हुन्छ।
यो शैली चेन्ज नगरेसम्म तपाईँको इम्प्रुभ हुनेवाला छैन, ढुक्क भयो हुन्छ। यो जुनसुकै विषयमा मैले भनिरहेको छु, तपाईँले अब जस्तो तपाईँलाई अहिले दिन नोटहरू दिइयो, समसामयिक 10वटा नयाँ कुरा टक्क टिपाइदियो, भोलि सोध्न नि भयो। अनि जोडा मिलाउनमा तपाईँको चाहिँ अब यहाँ 1 2 3 4 लेखियो। अब यहाँ मानदेव लेखिएला, यहाँ अंशु वर्मा लेखिएला, अंशु वर्मा लेखिएला, अर्को यहाँ नरेन्द्र देव लेखिएला, होइन? अब अर्को चाहिँ यहाँ तपाईँको जस्तो कुनै एउटा ल तपाईँको सिद्धि नरसिंह मल्ल लेखिएला, कुनै नरसिंह मल्ल लेखिएला, यो यसरी। अब यसको निर्माण ABCD, यहाँ कहिले कैलाशकुट होला, यो भद्रादिवास होला, अब यो मानगृह होला, चाँगु नारायण होला, अथवा सिद्धि नरसिंहको चाहिँ पाटनको 21 गजर भएको कृष्ण मन्दिर होला। हो, अब तपाईँले अहिले नै पढिसकेका हुन्छ। यस्ता जोडा मिलाउको पहिलो टाइप यो होला। अनि ए को अब एक को यहाँ अभ्यास गराउने, एक को सी, अब अंशुवर्माको 1, 2 को ए, 3 को तपाईँको बी, 4 को डी नै भइगयो। यसरी हरेकचोटि अनि अभ्यास गर्दाखेरि यो क्वेसन पढ्दा 8वटा त यहीँ जाने हो त। मानदेवले मानगृह बनाए, मानगृह कसले बनाए? मानदेवले। अंशुवर्माले कैलाशकुट बनाए, कैलाशकुट कसले? भद्र अंशुवर्माले। अब यसको चाहिँ डेट होला यहाँ। भनेपछि तपाईँले त्यो नोटहरू लेखाएर नाटक गर्ने होइन, यो क्वेसनमा खेल्नु पर्यो। क्वेसनभित्र जोडा मिलाउने हो कि खाली ठाउँ भर्ने हो कि एसर्सन रिजन टाइपको क्वेसन हो कि अनि तपाईँको चाहिँ लजिकल सिक्वेन्स टाइपको क्वेसन हो कि, कम्तीमा त्यो जिकेका हुन्छ नि 50औँ टाइप, त्यो टाइपमा अभ्यास गर्ने। अनि त तपाईँको चाहिँ त्यो सिस्टमेटिक पनि बुझिन्छ सबै। यसरी अभ्यास गर्ने। अब यहाँ लेखाएर तपाईँको त्यही नोटा नि त्यही हुने। अनि यहाँ लुइ लुइ यो चाहिँ त्यो चाहिँ 1-2 कक्षा पढ्ने विद्यार्थीलाई क को यहाँ क सार, ख ग घ यसरी ङ सार भनेर लेखाएको छ, यहाँ लेखाएर हुन्छ। मैले यहाँ आएर मानदेवले चाहिँ मानगृह बनाएछन् भन्नुभन्दा पहिलो दिन त्यो नोट दिएर ल पढ्नुहोस्, हामी पढ्नुहोस् भनेर यहाँ अभ्यास गराउने, अभ्यास गराउने। अनि त्यो अभ्यास पनि जिकेको अब जोडा मिलाउने 8-9 टाइपको हुन्छ। फर्स्ट टाइपको हो कि सेकेन्ड टाइपको हो कि थर्ड टाइपको हो, कुन टाइपको जिके हो, कथनलाई हिट गर्ने। अनि त्यो टाइपका सबै क्वेसनमा जहाँको जहीँ आउँदा पनि त्यो खेल्न सकिने बनिन्छ नि त। अन्त अनि हेर्ने बित्तिकै एउटाले अर्को, अर्कोलाई अर्को तान्दै जान्छ। त्यसरी कम्पेरिजन गरेर तपाईँले पढ्ने हो। जिकेको यो शैली नै भएको छैन। हरेक दिन समसामयिक त्यही दिन पढ्ने। अनि अब भूगोलतिर पढियो भने पनि त्यसै गरी पढ्ने। भूगोलहरू पढ्दा चाहिँ कसरी पढ्ने त भन्दा तपाईँले एउटालाई चाहिँ यो चाहिँ होल पार्टमा जाने। हामी त पार्ट होलमा पनि जाँदैनौँ, त्यो सिस्टमेटिक पढेकै छैन कि। तपाईँ जस्तो यो नेपालको चाहिँ तपाईँको नक्सा पढ्दाखेरि यो तपाईँले यहाँ ताप्लेजुङ पढ्नुभयो। ताप्लेजुङको बारेमा पढ्दा यहाँ यो चाहिँ चिनको भयो, तिब्बत, यो भारत भयो होइन। यो ताप्लेजुङ भनेपछि अब यसको चाहिँ पहिला होलमा पढ्ने, त्यो चाहिँ यस्तो 77 जिल्लाको पुरै होलमा ताप्लेजुङभित्र यसमा चाहिँ तपाईँको राजनीतिक, आर्थिक, प्रशासनिक ए टु जेड यसलाई सक्ने पहिला। ताप्लेजुङको यहाँ कुन कुन हिमाल पर्छ, कुन कुन त्यो चाहिँ पोखरी पर्छ, कुन कुन तपाईँको यहाँ चाहिँ त्यो पर्वतहरू पर्छ, कुन घटना भएको थियो इकोनोमिक रूपमा, अब यहाँ त्यो के भन्छ त्यो अलैँचीहरूदेखि लिएर त्यो इकोनोमिक रूपमा के के का लागि यो महत्त्वपूर्ण छ, अनि यहाँ कुन कुन मन्दिरहरू पर्छन्, सबै कम्प्लिट ताप्लेजुङको सबै पढ्ने। अब जाँदा पहिला चाहिँ 77 जिल्लाको हरेक कम्प्लिट पढ्ने, आर्थिक पनि त्यसको कम्प्लिट, इकोनोमिक पनि कम्प्लिट, तपाईँको पोलिटिकल पनि कम्प्लिट। त्यहाँ कतिवटा चाहिँ पालिका छन्, कतिवटा वडा छन्, कति जनसङ्ख्या छ, कति सभासद छन्, कुन पार्टीका सभासद छन्, त्यो सबै कम्प्लिट। त्यो पढेपछि अब एक दिन जाने राजनीतिबाट। अब पढिसकेपछि अब रिभ्यू गर्दा चाहिँ एक दिन तालबाट जाने, कुन ताल, रारा ताल कहाँ होला, सिद्ध पोखरी कहाँ होला, जटा पोखरी कहाँ होला, त्यो पोलिटिकलभित्रको नि तपाईँको चाहिँ अब पालिकाबाट जाने होला, जिल्लाबाट जाने होला, सदरमुकामबाट जाने होला, त्यसले कुन कुन देशको सिमाना छुन्छबाट जाने होला, पोलिटिकलको जाने छुट्टै, इकोनोमीको छुट्टै जाने, तपाईँको चाहिँ त्यो भूगोलको छुट्टै जाने, धर्म संस्कृतिको छुट्टै जाने। अनि पो रिभ्यू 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 गर्दा माइना बस्छ त। अब त्यो पढेको छ तपाईँको यता होलमा कम्प्लिटमा पढेकै छैन। अब एक दिन नाच भनेर एउटा कहाँको के पढे, पहिला यसलाई एज अ होल कम्प्लिटमा पढ्नुहोस्, त्यसले अर्को कुरा अर्को कुरा अर्को कुरा जोड्छ, अनि त्यसलाई अभ्यास गर्दा चाहिँ अनि छुट्टिने।
अनि कहिले चित्र बनाएर कहाँनिर पर्छ तपाईँको चाहिँ त्यसरी जाने। अनि चाहिँ त्यो क्वेसनलाई जसरी खेल्दा पनि जोडा मिलाउनेबाट जाने, तपाईँको चाहिँ एसर्सन रिजनबाट जाने, तपाईँको कज इफेक्टबाट जाने, त्यो सबै अभ्यास गरेपछि बल्ल जिके बन्छ। जिके बनिसकेपछि अनि बल्ल जिके बनिसकेपछि बल्ल सेकेन्ड थर्डको लागि एउटा लेभल तपाईँको नलेज, तथ्यहरू, फ्याक्ट हुन्छ। अब हामीले पढ्यौँ पढ्यौँ पढ्यौँ, एकदम मिहिनेत गरेको छ, पद्धति पुर्याएर पढेको छैन। जबसम्म सिस्टम हुँदैन, पढाइमा सिस्टम नभएसम्म पढाइमा बस्दैन। कारण के हो भने तपाईँलाई ल 10 लाख शब्द भएको यो अक्सफोर्ड डिक्सनेरीमा तपाईँलाई चाहिएको वर्ड 10 लाख वर्ड होलान्, अझ बढी होलान् अथवा थोरै कम होलान्, जे होला। 10 लाख वर्ड भएको ठाउँमा तपाईँलाई चाहिएको वर्ड चाहिँ तपाईँले कति समयमा पत्ता लगाउनुहुन्छ थाहा छ? बढीमा 1 मिनट पनि लाग्दैन। 10 लाख वर्ड मध्ये भएका ठाउँबाट आफूलाई चाहिएको वर्ड पत्ता लगाउनलाई 1 मिनट पनि लाग्दैन। कारण के हो भन्दा अल्फाबेटिकल अर्डरको सिस्टम हो। ल यो अल्फाबेटिकल अर्डरको सिस्टम नहोस् त, यो अर्डरको सिस्टम छ यहाँ, सिस्टम भने त्यति फरक हुन्छ। यो अल्फाबेटिकल अर्डरको सिस्टम नभए तपाईँले 10 लाख वर्डमा चाहिएको वर्ड खोज्नलाई यो केएसमा दियो भने, यो सिस्टम नदिएर केएसमा दियो भने तपाईँले आफूलाई चाहिएको वर्ड जिन्दगीभरि खोज्दा पढ्दा पनि नभेटिने अवस्था हुन्छ। तर जब थोरै कुरा सिस्टममा हिट गरिदिएपछि तपाईँलाई 10 लाख मध्येबाट चाहिएको 1 मिनटमा भेटिन्छ। सेम त्यही तरिकाले हामीले पनि त्यो नलेजलाई त्यसै गरी तपाईँले डेभलप गर्नुपर्छ। सबभन्दा पहिला के हो भने जस्तो पोहोर मैले मिहिनेत गरी ती भएन भन्नुहुन्छ नि, तपाईँको त्यो शैलीमै परिवर्तन गर्नुपर्छ कि। अब त्यही शैलीमा अब प्रगति हुनेवाला छैन, भएन नै देखियो त, मिहिनेत गरे नि हो, दुःख गरे नि हो, त्यो रिजल्ट आइरहेको छैन नि त। त्यो आइ नराखेको कारण के हो भने यही हो, सिस्टमेटिक पढाइ छैन। तपाईँले सिस्टम कति पढियो होइन, कसरी पढियो भन्ने कुरा धेरै अर्थ राख्छ, कति पढियो भन्ने कुराले अर्थ राख्छ, कसरी पढियो भन्ने कुराले अर्थ राख्छ। भनेपछि यो तरिकामा तपाईँले गएर हेर्नुहोस्, सबभन्दा इफेक्टिभ हुने भनेकै यही हो। एज अ होल पहिला कम्प्लिट पढ्ने, त्यसले अर्कोलाई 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 जोड्छ, अनि त्यो भित्रको चाहिँ स्पेसिफाई भएर छुटिने। मैले भनिहालेँ, कहिले मन्दिरबाट छुटिने, कहिले तालबाट छुटिने, कहिले इकोनोमिक त्यसको जोनबाट छुटिने, कहिले भूगोलबाट छुटिने, कहिले त्यसको चाहिँ त्यो के भन्छ त्यो स्थानीय निकायहरूबाट छुटिने। ल जानुहोस् त, आर्थिक पनि सँगै पढिया हुन्छ तपाईँको। जस्तो अलैँची कहाँ सबभन्दा धेरै हुन्छ, ताप्लेजुङमा भन्ने आउला, वातावरण पनि त्यहाँ सँगै पढिरहेको हुन्छ। अहिलेबाट पढेर पनि 2-3 महिना नै हुन्छ। म तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने किन हुन्छ भने म चाहिँ तपाईँलाई क्लियर भन्छु, त्यो सकिन्छ। हेर्नुहोस्, मैले चाहिँ आफैले मेरै इक्जाम्पल छ। म यहाँ दिनको 8 घन्टा पढाएर, 8 घन्टा यहाँ क्लास लिएर युएसको बार पास गरेको मान्छे हो कि, नियमित 8 घन्टा पढाएर। त्यसरी लाग्नु पऱ्यो नि त, मेहनतै धेरै गर्नु पऱ्यो कि। 20 घन्टा पढिदिनु पऱ्यो, 8 घन्टा पढाइयो भने अरू 12 घन्टा आफूलाई एक्स्ट्रा निकालेर पढ्नु पऱ्यो। मेहनत बिना हुँदैन। एक्स्ट्रा भएर म पास भएको नि होइन, मेहनत गरेर सिस्टमेटिक पढाइलाई सिस्टममा लगाएर त्यो पढाइलाई सिस्टमेटिक बनाएर सफल भएको। मैले यस्ता इक्जामहरू मैले भने नि, मैले धेरै दिएँ। यो तपाईँले त्यहाँ यो हो कि होइन, कति कठिन इक्जाम हो भनेर त्यहाँ गुगल गरेर खोजे नि भइहाल्छ। युएसएका बार इक्जामहरू युबी कति कठिन इक्जाममा पर्छ भनेर त्यहाँ क्लिक गरेर हेर्नुहोस्। त्यो धेरै यो त भनिरहनै पर्दैन। कोर्स कति छ, त्यो कति चाहिँ एडभान्स लेभलको कोर्स छ भन्ने कुरा त्यहाँ गएर हेर्दा थाहा भइहाल्छ। त्यहाँमाथि म जस्तो इङ्ग्लिस कमजोर भएको मान्छेलाई, मेरो इङ्ग्लिस बेस पनि होइन, बोर्डिङ पढाइ पनि होइन, भनेपछि त्यो यहाँको चाहिँ बारको इक्जाम त्यो लेभलमा पास गर्नलाई भनेपछि म कमजोर मान्छेलाई मैले भनिहालेँ, म एक्स्ट्रा केही पनि होइन हो। त्यो भइसकेपछि सकिन्छ भन्ने कुरा चाहिँ शङ्का छैन। मैले त्यो जोडेको कारण के हो भने त्यो सकिन्छ कि, तर कसरी लाग्यो भन्ने कुरा हुन्छ नि त। भनेपछि तपाईँलाई म के भन्छु भने यो एकै दिन जादु हुँदैन है। यहाँ कसरी हामीले बिहार्यौँ भने ए यहाँ पढेपछि भइहाल्छ भन्यौँ कि त्यो हुँदैन। कहाँ हुनु त्यो? पढेपछि हुने भए सबै हुन्थ्यो त, खोइ त। तपाईँहरू पनि नलागि हुँदैन, तपाईँहरूलाई लाग्ने बनाएको पनि हामीले छैन है। फेरि हामीले त तपाईँको एउटा अलिकति सहायक थोरै त्यो 5% हाम्रो भूमिका होला, 90% त तपाईँहरूकै हो। अनि यहाँ आएर फेरि विद्यार्थीमा के भ्रम हुन्छ भने मैले क्लास लिएकै हो, त्यति पढे पुग्छ भन्ने हुन्छ। त्यसले केही यहाँ पढाएकाले त एउटा छेउ पनि पुग्दैन। त्यो छेउ पुग्ने भए यहाँ त्यो पुरै म ठोकुवा गरिदिन्छु, त्यो जिकेको त्यत्रो भोल्युम हुन्छ, त्यत्रा बुकहरू मैले बजारमा देखाएको छ, तर त्यो बुक पुरै पानी पारेर छ भने त्यो जहाँ जहाँ सोधेको क्वेसन सबै पर्दैन। अब आफै बुझ्नु कति कुन लेभलको यो इक्जाम होला। बजारमा त्यत्रा बुक देखाएको छन्, जिकेको मात्रै क्वेसन आउँछ 50वटा। कुनै पनि टिचरले यहाँ धेरै गफलाएर हिँड्नै पर्दैन नि, म यही गफलाउनु परेन, कसैले नै परेन। कुनै पनि टिचरले त्यो 50वटा क्वेसन यो बुकमा छ भने देखाउन सक्छ? महाभारत जत्रो त्यत्रो बुकबाट तपाईँको 50वटा क्वेसन पनि यहाँ पढिराखेको हुँदैन भनेपछि त्यतिले पुग्दैन है, यहाँ गराएकाले मात्रै पुग्दैन। अब यहाँ त के भन्छ भने मैले पढाएको आइहाल्छ नि, एउटा दुइटा पढे त्यही जस्तो मैले आइक्यू पढाएर हिँडेको छ, अब आइक्यू पढाएर त्यही हिँडेको छ, त्यही पढाएको नआए चाहिँ किन पढ्नु पऱ्यो भन्नु त? अनि पढाइ भन्नुपर्छ त। जस्तो आज तपाईँको मधेसमा पढाएको त्यो सबै मैले क्लासमा जे गराएको थिएँ त्यही आयो, त्यही कोर्समा छ, त्यही पढाउनु पऱ्यो, त्यही नआए के आउँछ त ल भन्नु त? अनि एउटा दुइटा देखाएर यो के हुन्छ भने यो एउटा दुइटा देखाएर यो पचासौँ मान्छे ठगिन्छन्। यो बजारको व्यापारै त्यही हो नि। तपाईँ एउटा कलेजमा एउटाले 4 जिपिए ल्याउँछ, त्यो देखाएर त्यहाँ नल्याउने 979 जनालाई सिद्धिएको हुन्छ। त्यहाँ एउटाले 4 जिपिए ल्याउँछ, उसले म्याथले ल्याउँछ होइन त, त्यो सबै ल्याउने भए त त्यो त्यहाँ पढ्ने जतिको 4 जिपिए आइहाल्छ नि। त्यो संस्थाले गराएर त हुने रहेछ, संस्थाले गराएर हुने भए त्यहाँ भर्ना भएका सबैको आउँथ्यो, आयो त आएन। नआउने भनेपछि संस्थाले गराएको त होइन रहेछ। संस्थाले चाहिँ के गर्छ भने त्यसलाई देखाएर अनि सधैँभरि यहाँ भए त हुन्छ भन्ने पार्छ। अब त्यहाँ आएर अरू कतिजना चाहिँ ट्यापे बने त्यसको कहीँ रेकर्ड छ त? एउटाले 4 जिपिए ल्यायो अथवा टप गरो भनेर त्यसको फोटो राखेर देखाउनेले त्यहाँ कतिले इक्जाम बङ्क हाने, कतिले त्यहाँ आएर चाहिँ तपाईँको चाहिँ त्यो लागु औषधतिर सेवन गरेर जहाँ छोडे, लागु औषध सेवन गर्ने अथवा परीक्षा नपढ्ने बङ्क हान्ने भनेर फोटो राखेको छ त। यसो सँगै राख्दा अरू पनि सँगै राखेको भए पो सँगै तुलना हुन्छ त। राखेको छ एउटा जिपिएको, अनि सबैलाई भ्रम के हुन्छ भने ए हो क्या अरे, त्यसले त गरेर पारै लगाइन्छ क्या अरे। सँगै यी अरू फटा भएका, कलेज छोडेका, फेल भएका, सबैको फेल भएका यी, कलेजमा भर्ना भए नपढेका यी, बिग्रेका यी भनेर सबै राखेको भए पो अनि ए यो चाहिँ यति रहेछ अनि अरू चाहिँ कम रहेछ भन्ने हुन्छ। यी चाहिँ देखाउँदैन, छोपिहाल्ने। यो पुँजीवादी मार्केटको विशेषता यही हो। यस्तोमा फस्नुभयो भने म त धनी बनाउला, मलाई त फाइदा होला एकजनालाई, हजारौँ मान्छे चाहिँ त्यहाँ लुटिन्छन्। यो कुरा सबभन्दा पहिला तपाईँले मनन गर्नु पर्यो। त्यो भएपछि गर्ने के त भन्दा सबभन्दा पहिला आफूलाई स्ट्रङ पार्ने, स्ट्रङ पार्नलाई मेहनत बढाउनु। मेहनतको दोस्रो रूपै छैन, म ठोकुवा गरिदिन्छु। सफलता प्राप्त गर्ने भए पहिलो शर्त नै मेहनत हो, कडा अनुशासन हो, बगिनी हुँदै होइन। अब हाम्रो त के हुन्छ भने अब यहाँ कडा अनुशासन गर्नलाई चाहिँ यहाँ आज यति छ भोलि नि यति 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 हुँदै हुँदै एउटै खालको मेहनत र कडा अनुशासनमा बस्यो भने यहाँ पुग्छ। हाम्रो चाहिँ यहाँ यस्तो हुन्छ, आज हो क्यारे भन्दा नि त्यो छिमेकी पास भएका दिन, आफूसँगै क्लासमेट पास भएका दिन, केही न केही कमजोर मान्छे पास भएका दिन मनोबल यहाँ पुर्याउने, अनि भोलि पर्सि अलिकति अर्काले के भन्छ अलि तल पार्ने, अर्को तल पार्ने, अनि अलि तल पारेर यहाँ पुग्दा त अनि यहीँ बिलाउने सिद्धियो। यो यहाँ नपुगिकन हुँदैन, यो यहीँ सिद्धिसक्यो, के को हुनु नि? हाम्रो चाहिँ मनोबलको स्थिति हुन्छ, हुनुपर्ने हो। भनेपछि कडा अनुशासन, निरन्तरको मेहनत, लगावको दोस्रो रूपै छैन। त्यसैमा हामी चुकिरहेका छौँ, मिठा कुरामा फस्छौँ क्या हामी, नफसौँ। सबभन्दा पहिला आफ्नो कमजोरीलाई तपाईँलाई जति मलाई थाहा छ त, अर्का बारेमा सोध्दैन सोध्नु। अब यो हुने त्यही हो। तपाईँले यहाँ ए कतिखेर चाहिँ तपाईँको चाहिँ रिटर्न पेपर राम्रो गराउने भनेर कमान्डो क्लास, ए बा तपाईँको चाहिँ त्यो एउटा नेपालीमा उखान छ कि आमाको दुध चुस्न नपुगेर बाको घुँडो चुस्ने भने 2 वर्ष त्यत्रो पढ्दा त प्रगति नभएको, अनि त्यो 2 दिनको कमान्डो कोर्समा आएर कुन चाहिँले के चाहिँ यहाँ हालिदिने हो त? त्यो त सिधै व्यापार गर्छु भने त हो नि। अब 2 महिनाभन्दा त्यो त त्यो धेरै गफ गरेर जानै पर्दैन। आइक्यू 30 अङ्क, हेर्नुहोस् मेरो अनुभव भनिदिन्छु म, आइक्यू 30 अङ्क, यही गुरुमन्त्र भन्नेमा कन्टिन्यू 5-6 महिना पढ्दा विद्यार्थीको एउटा लेभल अलिअलि क्रिएट हुन्छ जम्मा। कन्टिन्यू 5-6 महिना पढ्ने साथीहरूले गर्दा बल्ल अलिकति क्रिएट हुन्छ, थोरै, त्यो नि पास हुने लेभलमा पुगेको हुँदैन। अलिकति क्वेसन ट्रिकी आयो भने त्यहीँ सकियो। फेरि 30 अङ्कको लागि 6 महिना पढाएको यहाँ, अझ उहाँ त कति दिनुहुन्छ दिनुहुन्छ हो भनेपछि अब कति इम्प्रुभ हुँदो रहेछ, कसरी हुँदो रहेछ। अनि त्यो कमान्डोका नाममा 5 घन्टा 10 घन्टा पढाएर आइक्यू केही इम्प्रुभ हुन्छ?
हो। अब अल्छी लाग्ने, पढ्न मन नलाग्ने त्यो तपाईँको कुरा कि समस्या त्यहाँनिर हो। सबभन्दा पहिला सफलता पाउने मान्छेले त्यसैलाई त मान्नै त्यो चाहिँ उनी मान्ने होइन। जस्तो म यहाँ क्लासमा आउँछु भने मैले क्लासमा आएपछि त राम्रो दिनु पऱ्यो नि, राम्रो पढाउनु पऱ्यो नि, मेहनत गरेर पढाउनु पऱ्यो नि। मलाई घर बच्चासँग के रिस उठ्ला अरे, मेरो पढाइमा मलाई कति तनाव होला अरे, मेरो आर्थिक तनाव होला, तपाईँलाई के मतलब, के मतलब छ? तपाईँले पे गरेका पढ्नलाई, तपाईँको पढ्न पाउने त्यो टाइममा राइट हो, दामी पढ्न पाउनु पऱ्यो, that's it हो। अब त्यो कुरा चाहिँ हामी त्यहाँ रिफ्लेक्ट गर्न थाल्छौँ कि अब अनि कसरी चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ काम दिन्छ भन्नु, त्यो त मेरो कुरो हो नि। परिवारमा मिलाउने, आर्थिक मिलाउने, मेरो सबै कुरा मैले गर्ने छुट्टै, तर त्यो क्लासमा देखिनुहुन्न। तपाईँ पनि अफिसमा कुन बेला जाने, कुन पढ्ने, तपाईँलाई के हुन्छ त्यो तपाईँको कुरा, तर घर आइसकेपछि पढ्ने कुरा नो कम्प्रोमाइज, that's it. म आज दिन यति पढ्छु भनेपछि पढ्ने पढ्ने, अरूतिर जाने नै होइन। त्यति नगरन्जेल 2 घन्टा सकिएन भने 3 घन्टा पढ्ने। प्रेसर त जसरी तपाईँलाई के प्रेसर चाहिँ केमा चाहिँ हुँदैन भन्नु त, केमा चाहिँ प्रेसर हुँदैन, कसलाई हुँदैन? तपाईँले जो जस्तो एउटा भकाला देख्छौँ त्यसलाई हाम्रोभन्दा दसौँ गुणा प्रेसर हुन्छ। त्यसले चाहिँ म्यानेज गर्न सक्ने, हामी नसक्ने हुन्छौँ। ए इङ्ग्लिस कमजोर हुँदैमा एउटा इङ्ग्लिसले मात्रै सफलता प्राप्त गर्ने भन्ने होइन। त्यो इङ्ग्लिस कमजोर हुनेले जिकेर इङ्ग्लिस आइक्यूलाई राम्रो पार्नु पर्यो हो। तपाईँको जम्मा अर्जुन दृष्टिकोण पढ्नमा हुनु पर्यो कि पढ्नमा हुनु पर्यो। अहिलेको उद्देश्य भनेको त्यो सफलता प्राप्त गर्नमा हुनु पर्यो। त्यो भएको हुनाले त्यो कुरालाई फोकस गरेर लागौँ। हेर्नुहोस्, यो अरू कुरा मैले के भन्छु कुराले मेरा कुरा पछि नलाग्नु है। तपाईँहरूले आफ्नो कमजोरी पत्ता लगाएर आफ्नो खराब बानी त्याग्ने, अर्का राम्रो पक्ष लिने। तपाईँको के के खराबी छ, कोही प्रोक्रास्टिनेसन हुनसक्छ, त्यो अन्तिम आवरा मात्रै गर्ने। 50%को चाहिँ मैले त्यही समस्या देख्छु। अब रुटिन आजै पढ्न थाल्ने, जाँचको एक हप्ता अगाडि जस्तो पढ्न आजैबाट थाल्न त, जाँचको एक हप्ता अगाडि एक महिना अगाडि जसरी पढ्नुहुन्थ्यो त्यसै गरी आजदेखि त्यही लगावमा लाग्नु त सफलता भएन मलाई भन्नु। अब पढेको छ त्यो बेला त पढ्न नि भ्याइँदैन कि कापी पल्टाउन नि भ्याइँदैन। यी कमान्डो कोर्स र त्यो जाँचको एक महिना अगाडि विद्यार्थीको मेहनत एउटै कुरा हो। मजा चाहिँ मजा लाग्छ, रिजल्ट दिँदैन कि यिनीहरूले। यतातिर लाग्दैन लाग्नुहोस्। क्लासहरू लिनु छ भने आजैबाट लिन थाल्नुहोस्। 5-6 महिना त मजासँग पढिन्छ नि। दसैँपछि आइक्यू पढ्छु भनेर एक महिना के तयारी गर्नुहुन्छ भने त 6 महिना अगाडिदेखि भर्ना भएर कस्तो हुन्छ भने म यो क्लासले चाहिँ तपाईँलाई म सफलता दिलाउँछ भन्दिनँ, तर यसले के गराउँछ भने तपाईँले पैसा तिरेर भर्ना हुनुभयो भने त्यो टाइममा पढ्नुपर्ने हुन्छ भन्ने हुन्छ कि, अनि आज सिकिन्छ भोलि सिकिन्छ, अनि त्यसले अलिकति त्यो एक घन्टा त तपाईँको कन्फर्म त्यो रुटिनमा लग्यो नि त्यसले। यो क्लासको मेरो क्लास आइक्यूमा तपाईँलाई भर्ना भएर हुने फाइदा म भनिदिन्छु, घाटा नै भनिदिन्छु। फाइदा एउटा त्यो टाइममा तपाईँ नियमित पैसा तिरिसकेपछि पैसाको माया लाग्न थाल्छ, अनि म पढाउँ भन्ने हुन्छ, अर्काले भिडियो पठाउँछ त्यो भिडियो हेरौँ भन्ने हुन्छ, अनि 5-6 महिना लगातार पैसा तिरेपछि त्यही पैसामा पढाइरहन पाउनुहुन्छ। यहाँ यो गुरु मन्दिरले त झन् त्यो त कति दिए दिए, त्यो फाइदा उठाउनुहोस्, त्यो फाइदा हुन्छ। अनि आज सिको केही सिको केही न केही त तपाईँको चाहिँ हरेक दिन एउटा एक घन्टा चाहिँ कन्फर्म पढ्छु भने त त्यसले त तपाईँ जसरी पनि केही न केही त दिलाउँछ, अनि भोलि अर्को अर्को दिन दिलाउँछ, त्यसले केही न केही इम्प्रुभ गराउँछ। त्यति हो। एउटा तपाईँलाई अनुशासना राख्यो, एक घन्टा पढ्ने बनायो, डेली एक घन्टा आइक्यू पढियो पढियो, छुटेको भिडियोतिर हेर्न नि मिल्यो, त्यसले फाइदा। अब घाटा के हो भन्दा पैसाको, त्यो पैसा गएपछि त घाटा त पैसा तिरेपछि त पैसा त त्यसै त आउँदैन, कि बुवाको श्रमबाट गयो कि आफ्नै पनि श्रमबाट गयो, पैसा त गयो, त्यो घाटा छ। भनेपछि त्यो पैसाभन्दा तपाईँको यो आफूलाई अनुशासनमा राख्ने, त्यसले केही सिक्ने कुरा बढी हुने भए भर्ना गरेर जोइन हुने होइन, यहाँ सिक्दा पनि नसिक्ने, जाँड पनि नलाउने, पैसा मात्रै जाने भए त भर्ना पनि नगर्ने। आफ्नो जिउमा आफ्नो राइट छ भनेर आगो लाएर हिँड्न थालेपछि अर्काले हार निभाउँछ। आफ्नो जिउमा आफ्नो राइट छ भने भयो जति कपडा खोलेर बाटा हिँड्न थाल्यो भने त ए यसलाई के भन्छ भनेर समातेर कपडा लाउने गर्ने अथवा त्यसलाई उहाँ मेन्टल हस्पिटलतिर त लैहाल्छ नि। भनेपछि राइटका नि सीमा हुन्छ नि, आफ्नै जिउमा आफ्नो राइट छ भने मन लगाइदिँदा हुँदैन। अब म पढाउँ कि नपढाउँ भने मन लाग्दैन हुँदैन, के भने यो क्षेत्रमा लाग्दिनँ भन्नु पऱ्यो, लाग्ने भए एक वर्षमा सफलता प्राप्त गर्नु पऱ्यो। यति हो ल मेरो तपाईँहरूलाई अनुरोध कि म पढ्दिनँ, यो क्षेत्र छोडिदिन्छु, पोलिटिक्सतिर जान्छु अथवा व्यापार गर्छु अथवा विदेशतिर जान्छु, त्यतातिर पनि जान पाइयो, खेती गर्छु, कति छ नि त नि। तर त्यो छैन, मलाई यो निजामतीमा पनि छिर्न मन छ, भने चाहिँ एक वर्षभित्र पास गर्ने गरी जानु पर्यो। खेल्न चाहिँ गुच्चै खेले नि हुन्छ, तर एक कोसका गुच्चा खाने हुनु पऱ्यो कि। खेल्न चाहिँ खेल्ने, तिनको टोचेको कहिले हेर्दा नहेर्ने खालको गुच्चा खेल्दा त के समय मात्रै बर्बाद हो। त्यो समय बर्बाद चाहिँ नगरौँ। पहिल्यै आफ्नो चोइसको विषय, आफ्नो इन्ट्रेस्टको विषय। यहाँ कतिपय मान्छेहरू चाहिँ लोइले पढ पढ बुढी भनेर पढ्न आउने खालको हुन्छ, कहिले घरतिर चाहिँ अर्काले हेपेर जा बाउ जा बाउ भनेर बाबु आउने, त्यसरी चाहिँ हुँदैन। त्यसरी भएछ भने नि अब सुरु गरिसकेपछि त्यसमा मोटिभेसन भएर लाग्नु पर्यो, मोटिभेसन भएर लाग्नै पर्छ। म ठोकुवा गरिदिन्छु, कम्पिटिसन 5%मा पनि छैन। 100 जनामा 5 जनाले नि इन्ट्रेस्ट भएर लाग्यो कि भने, उदाहरणको लागि नासुमा 100 जनाले जाँच दिए, औसतमा 15% मात्रै फर्स्ट पेपरमा पास भए, 85% त फर्स्ट पेपरबाटै गयो, सिद्धो। ती कम्पिटिसन तपाईँलाई कहीँ टच गर्न आउने होला। ती 15% मध्ये पनि सेकेन्ड थर्ड पढेर बसेको त त्यो होला नि 5%। अनि त्यो 5%भित्र 2-1-2%मा परिँदैन। ए मैले तपाईँलाई भने म आफै अफिसर पनि उपसचिव पनि एक नम्बरमा भएको मान्छे कि, म कतिको आउँछ मलाई कति आउँदैन त सबै मलाई थाहा नि। अरूले हेर्दा त अफिसर पनि एक नम्बर उपसचिव पनि एक नम्बर भएको त हो नि, तै पनि कति आउँदैन त मलाई त थाहा नि त होइन। अनि हुँदैन भन्ने नि मलाई लाग्दैन कि, मान्छेले गर्न सक्दैन भन्ने नि लाग्दैन कि मलाई, सक्छ कि, किनभने म आफू एक्स्ट्रा पनि होइन। म अरूले देखे जस्तो त्यो ए जादुगर किताब पढाउने बित्तिकै ख्वार्र सबै मलाई सम्झने, त्यो फोटोकपी मेरो मेमोरी पनि होइन, छँदै नि छैन, त्यो कसैको हुँदैन हुँदैन। त्यस्ता भ्रममा नलागौँ। हुने भनेको विशुद्ध मेहनतले हो, निरन्तरको लगावले हो, तपाईँको त्यो डेडिकेसनले हो। अरूले आएर केही गरिदिन्छ भन्ने कुरामा जुन दिन बसिन्छ उधोगति र अप्रगति त्यहाँबाट सुरु हुन्छ। फर्स्ट सेकेन्ड थर्ड सँगै लाने, त्यो छुट्टा छुट्टै जाने नै होइन। त्यो फर्स्ट सेकेन्ड थर्ड छुट्टा छुट्टै जाने हो, तपाईँले त्यो एकैचोटि जाने हो। जस्तो कसरी तयारी गर्ने म भन्छु, जस्तो उदाहरणको लागि तपाईँले पढ्न थाल्ने भए, जिके पढ्न थाल्ने भए, यो अरू नाटक कुरा गरेर यो ब्रह्माण्ड विश्व भूगोलतिर पढ्ने नै हो, लास्टमा पढ्ने हो। जिके पढ्न थाल्नेले शासन पद्धति पढ्न थाल्ने, शासन पद्धति भन्नेबाट 6वटा क्वेसन आउँछ, 6 प्रश्न आउँछ त्यो शासन पद्धतिबाट। उदाहरणको लागि मैले एउटा भने, शासन पद्धतिभित्रको संविधान, संविधानभित्रको मौलिक हक, मौलिक हकका एउटा एउटा शब्द शब्द बुझ्यो भने एउटा एउटा क्वेसन आयो, कन्फर्म एउटा प्रश्न। यो संविधानबाट दुई तिनवटा क्वेसन आउँछन्। संविधान बहुत देशमा पढ्नुहोस् त, जिकेका तिनवटा क्वेसन ग्यारेन्टी। स्मरण शक्ति बढी कम त भइहाल्छ मान्छे पछि, तर 1 घन्टा पढे कसैलाई पुग्छ भने त्यसको आधी स्मरण शक्ति हुने 2 घन्टा पढ्नु पऱ्यो, त्यति हो। त्यो 1 घन्टा नि नपढी चाहिँ त्यो मान्छेलाई खर्र यो मान्छेको क्षमता भनेर खर्रै आउँछ, आउँदैन। भनेपछि तपाईँको भन्दा आधी क्षमता भन्नेले तपाईँले 1 घन्टा पढे 2 घन्टा पढ्नु पऱ्यो, तपाईँले 2 घन्टा पढे 4 घन्टा पढ्नु पऱ्यो, 4 घन्टा पढे 8 घन्टा पढ्नु, त्यति हो, बराबर हुन्छ। कि एउटाले अलिक कम पढे पो एउटाले बढी पढ्नु पऱ्यो। अनि यो चाहिँ तपाईँले यो मौलिक हक पुरा पानी पार्नु त जिकेको एउटा क्वेसन 50वटा मध्ये जिकेको एउटा क्वेसन आइसक्यो। राइटिङमा कहिले काहीँ 5 नम्बर आउँछ, नआए पनि यसले धेरैवटा टपिकमा यसले हिट गरिरहेको हुन्छ, धेरैवटा टपिक। भनेपछि अब हामीले यो चाहिँ पढेकै हुँदैन। यसो सर्फेसमा मौलिक हक चाहिँ 16देखि 56 46सम्म 31वटा छन् भनौँ, त्यहाँ के छन् पनि थाहा छैन। कुन मौलिक हकमा चाहिँ तपाईँको चाहिँ त्यो मृत्युदण्डको व्यवस्था नहुने व्यवस्था छ त्यस्तो केही पनि थाहा छैन। कुन चाहिँ व्यक्तिलाई हो त्यो पनि थाहा छैन, कुन चाहिँ नागरिकलाई हो त्यो पनि थाहा छैन। एउटा एउटा शब्दमा सोध्छ जिकेमा, अनि यसो हेरौँ सधैँभरि नौलो, पढेकै गतिलो होइन। भनेपछि यो चाहिँ त्यसरी पढ्न थाल्नुहोस् त। पहिला शासन पद्धति पढ्नुहोस्, त्यो शासन पद्धतिभित्र संविधान पढ्नुहोस्, अनि तपाईँको प्रशासन सुधारका विषयहरू पढ्नुहोस्। यो जिके पढ्दा टिचरलाई नि त्यही पढ्न लाउनु न। यहाँ त्यो टिचरलाई के के आउँछ सजिलो लाग्छ त्यो मात्रै पढाएर त जिके भयो त भएन नि त। यहाँ त हामीलाई टिचरलाई त भूगोल सजिलो लाग्ला, इतिहास सजिलो लाग्ला, मटेरियल पनि त्यही बढी पाइएला, त्यसले काहीँ इम्प्रुभ गराउँदैन। इम्प्रुभ जिके गराउने र नम्बर ढुक्कसँग पार्ने भन्ने टपिक यिनीहरू हुन्। यसलाई पुरै प्रशासन सुधार, प्रशासनिक व्यवस्था, प्रशासनिक अहिलेसम्मको चाहिँ व्यवस्था, इतिहास, यो सबै राम्रोसँग पढ्नु त 6वटा क्वेसन यहाँबाट आयो, यो त क्वेसनै आउट जस्तो हुन्छ नि। अनि राइटिङमा कति फाइदा हुन्छ संविधान पढ्दा, प्रशासन सुधार, प्रशासनिक व्यवस्था, तपाईँको चाहिँ प्रशासनिक शासनको व्यवस्थाहरू पढ्दा त एउटा टपिकै सेकेन्ड पेपरमा च्वाट, सेकेन्ड पेपरको दोस्रो खण्ड नै च्वाट, सबै यहाँलाई च्वाट च्वाट हुँदै जान्छ। जिके मात्रै पढिँदैन, जिके 6वटा पर्सेन्ट ग्यारेन्टी पनि हुन्छ, राइटिङ पनि उत्तिकै इम्प्रुभ भएर जान्छ, उत्तिकै फ्याक्ट थाहा हुन्छ। यो जिकेको डेप्थ लेभलमा पढ्दा राइटिङ त केही नै होइन जस्तो हुन्छ यसैमा। अब यी चाहिँ पढाए अन्तिममा एक दिन शासन पद्धति भनेर जिके पढेर अनि जे पढ्नुपर्ने, जे चाहिँ बढी डेप्थमा पढ्नुपर्ने त्यो चाहिँ एक दिनमा सके। अब आदि बुक हुन्छ त्यो विश्वको इतिहास, त्यसलाई चाहिँ 5 दिन लागेको छ क्वेसन, एउटा इजिली क्वेसन। यो चाहिँ फ्रान्सेली राज्य क्रान्ति कहाँ भएको थियो, कहिले भएको थियो, औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको थियो, पुनर्जागरण के हो, त्यस्तो एउटा सिम्पल क्वेसन आइदिन्छ। त्यसलाई एक महिना लाएर पढे, यहाँ एक महिना लाएर पढाए। तपाईँले जिके पढ्ने भए पहिला यो टपिक पढ्नुहोस्, संविधानलाई पानी पार्नुहोस्, एक एक शब्दमा संविधान कम्प्लिट पार्नुहोस् जिके पढ्दा। प्रशासन सुधार पढ्नुहोस्, प्रशासनिक व्यवस्था पढ्नुहोस् पहिलो टपिक। दोस्रोमा आर्थिक पक्ष पढ्ने दोस्रोमा। त्यो आर्थिक पक्षभित्र अहिलेको तपाईँको बजेट, पञ्चवर्षीय योजना, चालु योजना, पञ्चवर्षीय योजना, यसका 6वटा क्वेसन भ्याइन्छ। अब अनि चालु योजना, मौद्रिक नीति, वित्तीय नीति, यो सबै कुरा पढ्नुहोस् त राइटिङलाई कतै फाइदा हुन्छ। बजेट, चालु योजना, अब यो आर्थिक पक्ष, यो चाहिँ कृषि, उद्योग, वाणिज्य, व्यापार, यिनीहरू सबै 6वटा क्वेसन। दोस्रोमा यसलाई लाएर पढ्नुहोस्, यसलाई एक महिना लाउनुहोस्, यसलाई एक महिना लाउनुहोस्, राइटिङ पनि आदि इम्प्रुभ हुँदै गयो, सक्यो। कति डेप्थमा थाहा हुन्छ हुन्छ, कति फ्याक्ट थाहा हुन्छ हुन्छ। अब यो पढाएको छ आर्थिक पक्ष भन्ने भनेर जिकेका एक दिन दुई दिन क्लास पढायो, सर एउटा दुईवटा टपिक यसो टिपो, सकियो। जुन पढ्नु पनि केही पढेकै हुँदैन, यो पढ्नु दोहोरा, यसका 6वटा क्वेसन आयो। अब तेस्रोमा वातावरण विकास, यो सम्बन्धी यसका 6वटा क्वेसन आउँछ। राइटिङमा तेस्रो पत्रका दुईटा सेक्सन त यसैबाट हिट हुन्छ, वातावरण सम्बन्धी, कार्बन व्यापार होला, प्रदूषण होला, जनसङ्ख्या होला, सबै यहाँ पऱ्यो नि। यसका 6वटा क्वेसन आउँछ है। अब यो बजारका बुकतिर, जिकेका बुकतिर हेर्नु, यो वातावरण विकासका बढीमा 5-10 पाना होला। अब अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन चाहिँ होला अर्को तपाईँको चाहिँ 50औँ पाना होइन। भनेपछि तपाईँको हाम्रो पढ्ने तरिका नि भए होइन, पढाउने तरिका नि भए होइन। क्लास लिँदा जिके पढ्न थाल्दा यो टपिकबाट थाल्नु होला, आर्थिक पछि यो थाल्नु होला, विकास वातावरणबाट एकदम डेप्थ लेभलमा पढ्न थाल्नु होला। अनि अब यो 6वटा क्वेसन आयो। त्योभन्दा पछि तपाईँले पढ्ने के हो भन्दा त्योभन्दा पछि चाहिँ अब तपाईँले यो अन्तर्राष्ट्रिय सङ्गठनहरू, अन्तर्राष्ट्रिय सङ्गठन, सङ्घ सङ्गठन, यो जस्तो तपाईँको डब्लुटिओ, आइएमएफ, अनि वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, तपाईँको युएनओ, आसियान सबै हो। यो चाहिँ तपाईँको सेकेन्ड पेपरतिर राइटिङमा नि फाइदा हो, जिकेमा नि फाइदा हो। यसलाई पढ्ने, यो 6वटा आउँछ। अब योभन्दा पछि बल्ल सामाजिक धर्म संस्कृति जाने, जुन सामाजिक द्वन्द्वदेखि लिएर त्यो सबै धर्म संस्कृतिहरू यहाँ पऱ्यो। अनि बल्ल लास्टतिर चाहिँ नेपालको भूगोल, विश्वको भूगोल, इतिहास, त्यो त आफैले घरमा जुन बेला हेर्दा नि बुझिन्छ पनि, टिचरले लेखायो नि त्यही हुने हो। यसमा हो कि टेक्नोलोजी, टर्मिनोलोजी थाहा हुनुपर्ने, नयाँ नयाँ फ्याक्टहरू थाहा हुनुपर्ने, त्यसले राइटिङलाई पुरा आदि कभर गरिदिन्छ, आदि नै कभर गरिदिन्छ। सेकेन्ड पेपरलाई पनि कभर गर्छ, थर्ड पेपरलाई, फोर्थ पेपर, यो बजेट भन्नुहोस्, तपाईँको करका कुराहरू भन्नुहोस्, सबै फोर्थ पेपरलाई हिट गर्छ, संसदको उयोहरूको कुराहरू हिट गर्छ। यहाँ चाहिँ तपाईँको कम्तीमा 3-4 महिना चाहिँ यी टपिकलाई लाउनुहोस्। अनि बल्ल अन्तिममा तपाईँको त्यो चाहिँ इतिहास त मानदेवले मानगृह बनाएर लु नि घर दिनदिनै पढाइ नै हुन्छ। समसामयिक हरेक दिन तपाईँले 10-10वटा क्वेसन पढ्दै गर्नुहुन्छ। अनि बल्ल जिके इम्प्रुभ हुन्छ, राइटिङलाई पनि त्यतिकै इम्प्रुभ हुन्छ। अनि लेखेरै निश्चित पढ्ने लेखिहाल्ने, निश्चित पढ्ने लेखिहाल्ने, यसरी तपाईँहरू जानुहोस्। यस्तो हुनु पऱ्यो। आजैबाट भोलिदेखि जिके पढिन्छ भने यहाँबाट पढ्न थाल्नुहोस्, यी अरू टपिकहरू छोडिदिनुहोस्, किनकि तपाईँलाई सेकेन्ड पेपर पनि इम्प्रुभ चाहिएको छ, थर्ड पेपर पनि इम्प्रुभ चाहिएको छ, अरूको भन्दा फरक तरिकाले जानु परेको छ भने लाइन नै यही। अब यो चाहिँ तपाईँको पछि जिके पढ्दा 2 दिन पढ्ने, बुकानी 2 दिन 2-5 पाना, यो आर्थिक पछि 3-4 दिन पढ्ने, यो वातावरणको एक दिन पढ्ने, यो 2-3 दिन पढ्ने, जुन 50% जिके चाहिँ 15 दिन पनि लाग्दैन, अरू 5 महिना जिके पढ्ने के काम। अनि समसामयिकबाट त अरू त तपाईँको आफै जुन धेरै बजारका बुकतिर धेरै हुन्छ त्यो चाहिँ एकदम सर्फेसियल टाइपको क्वेसनहरू आएको छ, पुरानो क्वेसनहरू हेरेर जानु होला। अब आइक्यू पनि त्यही हो। आइक्यू पनि तपाईँको एक दिनमा एक महिनामा केही इम्प्रुभ हुँदैन।
कन्टिन्यू यहाँ जोइन हुने, क्लास लिनुहुन्छ भने टाइममै जोइन हुनु, त्यही पैसाले हुन्छ, पछि पनि त्यति नै पैसा तिर्नुपर्ने भएपछि 1-2 महिना अगाडि नै तिरे हुन्छ। यो कतिको म्याथ कमजोर हुन्छ, कतिको यो भर्बल कमजोर हुन्छ भनेपछि आइक्यू पनि त्यो इम्प्रुभ हुनलाई लामो समय कन्टिन्यू पढ्नुहोस्। हरेक दिन आइक्यूलाई चाहिँ यहाँ जोइन गर्नुहुन्छ अथवा मसँग नगरी जोसुकैसँग गर्नुहोस्, जहाँसुकै मभन्दा अन्त राम्रो पढाउँछ भने अन्तै पढ्नुहोस्, आफू चाहिँ बुझ्ने गरी पढ्नुहोस्, आफूले सफल हुने गरी पढ्नुहोस्। मसँग पढ्दैमा जादु हुने, राम्रो हुने, अरूसँग नहुने होइन। यदि अरूको भन्दा मेरो राम्रो हुन्छ भन्ने लाग्छ भने बल्ल मसँग पढ्नुहोस्, मेरोभन्दा अन्तै राम्रो लाग्छ भने अन्तै पढ्नुहोस्। तर त्यो एउटा दुईवटा चटक पढेर चाहिँ हुँदैन। यो आइक्यू पनि कम्तीमा 3-4 महिना लगातार पढ्ने, एकचोटि नभए फेरि पढ्ने, एकचोटि नभए फेरि पढ्ने गरेर बल्ल अलिकति एउटा लेभल बन्छ। एउटा दुईवटा ट्रिकले काहीँ केही लेभलै बन्दैन। क्वेसन हेर्ने बित्तिकै गर्न सक्ने लेभलमा बन्नु भनेको अथाह पढ्नुपर्छ। आइक्यू पनि त्यही हो, आइक्यू कन्टिन्यू पढ्ने, एकचोटि नभए फेरि पढ्ने, पढिया पढी पढे पढे अभ्यास गरे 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 गरेपछि हुने। त्यो 10-15 दिनमा आइक्यू एउटा दुईवटा चटक सिकाएर भइहाल्यो जस्तो मलाई त आइहाल्छ नि, त्यही पढाएर हिँड्यो। तर त्यसले तपाईँहरूको चाहिँ इम्प्रुभ गरेर आयो हुँदैन। 30 अङ्कको लागि नि 5-6 महिना पढ्नुपर्छ भनिसकेँ त मैले, किनभने त्यो त्यति धेरै कोर्स छ। हरेक दिन नपढिकन एउटा मात्र रमाइलो जस्तो त लागिहाल्छ नि एउटा दुईवटा ट्रिक सिकाउनलाई त, तर त्यसले चाहिँ केही काहीँ बनाएकै हुँदैन। जस्तो एउटा उदाहरणको लागि तपाईँलाई भ्रममा पार्न त के गाह्रो छ, जस्तो एले 10 दिना गर्छ, बीले 15 दिना गर्छ, दुवैले मिलेर कति दिना गर्छ? ल म एकदम दामी ट्रिक सिकाउँछु, हेर्नुहोस् त कति दिना गर्छ भन्दा A into B upon A plus B. आहा, सूत्र भनिदियो, कस्तो दामी टिचर रहेछ त। 10 इन्टु 15 अपन 10 प्लस 15, हेर्नुहोस् त 150 अपन 25, 6 दिन भयो कि भएन? भयो सर। अब फेरि एले 3 दिनमा, बीले 4 दिना गर्छ, दुवैले मिलेर कति दिना गर्छन्? 3 इन्टु 4 अपन 3 प्लस 4, 12 अपन 7 दिन भयो कि भएन? आहा, अर्को 3 चारवटा दियो, यो त दामी सिकाउने रहेछ भनौँ। अब जहाँ जहाँ आइदिन्छ कि भन्दा एले 10 दिना, बीले 15 दिनमा, सीले 20 दिना, डीले 30 दिना गर्छ, सबै मिलेर कति दिना गर्छ भन्दा अब यो गर्न थाल्छ है। अब यहाँ यही सिकिन्छ, त्यसले 10 इन्टु 15 इन्टु 20 इन्टु 30 अपन सिद्धियो। अब यो मान्छे टुङ्गो लाग्यो, यसो बुझाइ एक सौ, यो त कस्तो दामी टिचर थियो, यहाँ बुझाउँदा त सिद्धियो नि। अब 15 यो 20 25 30 गर्छ, उसले त त्यही सिकेको यहाँ। यस्तो हुँदै हुँदैन। यो सूत्र यसो सम्झने भए यसो 10 गुणा लामो सूत्र भएर जान्छ। अब भयो त। अनि अब यहाँ हामीले पढाएको छ ए र बी मिलेर भने, ए र बी मिलेर यति दिना गर भने अब के गर्ने के? अनि ए र बीले मिलेर यति दिन गरेर एउटा छोडो हिँडो, अर्काले यति यति काम भनेर अरू 50 तरिकाले सोध्छ। अब अहिले सिकाउँदा त एउटा टिचरले यो सिकाउँदा यस्ता 5वटा हिसाब एक सेकेन्डमा मिलाउने भएको मान्छे अलिकति ट्विस्ट गरेर जहाँ जहाँ क्वेसन आउँदा सकिएन। अब यति आउँदा नि सिद्धियो, दुवैले मिलेर यति दिन गर्छन्। एकछिनको चटक, चटक भने यही, यो चाहिँ यो बजारको टिचिङ चाहिँ यही हो। आयो नि आउनु त कति दामी जस्तो पनि लाग्यो भने लागेन। 10 र 15 एकैचोटि 6 आयो, यो 3 र 4 भन्दा नि आयो। अब फेरि अर्को दियो, सीले 15 दिन के अरे 15 दिन, डीले चाहिँ 30 दिन भनौँ, कति दिन? अब C into D upon C plus D कति छिटो आएन। अब जहाँ जहाँ यस्तो आउँछ, आयो भने रेयरली कहिलेकाहीँ एउटा चाहिँ त्यो चाहिँ ब्लु मुन जस्तो कहिले चुकेर एउटा पर्ला, तर त्यसले काहीँ इम्प्रुभ गराए त गराएन नि। भनेपछि क्वेसन जतिसुकै घुमाओस्, जसरी सुकै घुमाओस्, त्यो गर्ने लेभलमा हुनु भनेको पहिला हरेक दिन सिक्ने अनि अभ्यास नै हो। एकचोटि आएन भने अर्कोचोटि पढ्ने नै हो, अर्कोचोटि जाने नै हो, त्यसै गरी मात्रै इम्प्रुभ हुन्छ। अब म चाहिँ तपाईँलाई यहाँ चाहिँ मैले यो 18 वर्ष आइक्यू पढाएको अनुभवमा म के भन्छु भने अफिसरमा पास हुने लेभलमा आइक्यू पढ्नलाई 5-6 महिना कन्टिन्यू पढेर हरेक दिन अभ्यास गर्ने, सिक्ने, नआए फेरि दोहोऱ्याएर नि पढ्ने, त्यो नगरेसम्म इम्प्रुभ हुनेवाला छैन, जादु हुँदैन। एउटा दुइटामा रमाइलो त लाग्छ, त्यसले तपाईँलाई काहीँ पुर्याउँदैन। यो यसरी पढ्नुहोस्, यो जिकेहरू पढ्दा भोलिबाटै नयाँ थाल्नुहोस् कि, भोलिबाटै नयाँ थाल्नुहोस्। अनि तपाईँहरू के भने क्लासै नलिकन सेल्फ स्टडी गर्नुहोस्। क्लास लिनु छ भने चाहिँ टाइममै भर्ना गर्नुहोस्, किनभने पछि पनि तिनीहरूले पैसा छोड्ने होइनन्, कम पैसामा पढाउने पनि होइनन्। अनि पढ्नु नै छ भने त अहिले अगाडिदेखि नै पढ्यो भने त स्ट्राटेजीमा लागिन्छ, थाहा हुँदै जान्छ, के न के आइडिया हुन्छ, एउटा अनुशासनमा बसिन्छ, त्यसरी हुन्छ। होइन भने चाहिँ सेल्फ स्टडी गर्नुहोस्, आजकै मितिदेखि लाग्नुहोस्। सेल्फ स्टडी गर्छु भन्दैमा नि झन् क्लास लिने भन्दा अझ बढी मिहिनेत गर्नुपर्छ। त्यो भएको हुनाले त्यो आफैले मिहिनेत नगरी हुँदैन, आफ्नो कमजोरीहरू सुधार नगरिकन नि हुँदैन। अर्काले जादु गराइँदैन गराइँदैन, अरू जादु गराइने भए आफै पनि जादु भइराखेको भने त त्यो जादु भएकै हुँदैन। कसैले जादु गराउनुसँग कसैसँग त्यसो क्यापासिटी नै छैन।
त्यो कसैले गराउनु सक्दैन। गराउँछु भन्छ भने फटा कुरा मात्रै बोलो भनेर बुझ्नु। यहाँ पढेपछि भइहाल्छ नि, यहाँ सिकेपछि गरिआइहाल्छौँ नि, यहाँ त यस्तो दामी गराउँछौँ भनेर भन्न थाल्यो भने पहिलो मैले भने एक नम्बर फटायो रहेछ भनेर मलाई बुझ्नु, त्यो चाहिँ पहिला बुझ्नु। त्यो यदि यहाँ आएर त्यसो गराइदिने होइन, तपाईँ नै नलागी हुँदैन। तपाईँलाई लाग्नेलाई अलिकति तपाईँको क्याटालिस्टको रूपमा पास हुनलाई 1000 डिग्री चाहिन्छ भने हामीले 200 डिग्री जति अप गरिदिन सक्छौँ, त्यति मात्रै हो। त्यो भएको हुन्छ। अब कोर्सहरू चेन्ज हुँदैन, कोर्स चेन्ज भए पनि यो अहिले जे छ त्यसमा केही एउटा दुइटा थपिने होला। अहिले भएकोलाई मजासँग पढे हुन्छ। अहिलेसम्म चेन्ज भए पनि यो 48 सालदेखिको कोर्स पनि अहिले जे छ त्यही रूपमा कहिले कुन रूपमा, जस्तो आइक्यू पहिले आयो, अहिले पहिला पछि पढ्नु पर्थ्यो, लिखिता निस्केपछि पढ्नु पर्थ्यो, सबै उही छ कि जिके उही छ, केही न केही टपिक यताउति शीर्षकका नाममा यताउति पारे होला। यो हाम्रो इन्डियन हाम्रो शैलीबाट आउने भएको हुनाले कोर्स के पनि फरक पर्दैन। अहिले जे छ त्यसलाई 100% पढ्दा कहिले खेर जाँदैन, त्यति बुझ्नु। त्यही शीर्षक यता र उता, अङ्कभार यता र उता पारेर आउला, केही न केही नयाँ त्यो टेक्नोलोजीहरूको कुरा आउला, त्योभन्दा बाहेक 100% यसका अरू कुराहरू त्यही हुन्छन्। र यसरी लाउँ। मेरो अनुरोध, आफैका कमजोरी सुधार्नलाई, आफ्नो मेहनत बढाउनलाई मजासँग लाग्नुहोस्, त्यसले कडा अनुशासनका लागि तयार हुनुहोस्, एकदम मेहनत गर्नुहोस्। क्लास लिनु छ भने अहिले जोइन गर्नुहोस्, जहाँ पढे पनि, तर आफैले मेहनत नगरिकन आफै कडा अनुशासन, यो क्लासले कडा अनुशासनमा राख्छ। पैसा तिरेपछि यो दिन यो क्लास हुन्छ भनेपछि पढ्न थालिन्छ, त्यसले पढ्ने भोक जगाउँछ, एउटा अवस्थामा लान्छ। जस्तो तपाईँको कहाँ कसरी रह्यो भन्ने कुराले तपाईँलाई एउटा मुड स्विङ गराइदिन्छ कि। जस्तो मान्छे जलाइराखेर आर्यघाटमा गयो भने मान्छे मर्ने रहेछ, के नै रहेछ र जीवन भन्ने त जसरी नै आउँछ नि, जस्तो मान्छेलाई नि आउँदैन। मान्छे जलिया जलै देख्छ, कोही रोका देख्छ कि ए के नै रहेछ र जिन्दगी। तर त्यो चाहिँ हिरो हिरोइन चाहिँ नाच्या त्यो डान्स पार्टीतिर गयो भने मान्छे मर्दो रहेछ भन्ने सोचाइ आउँछ। आहा त्यो चाहिँ कस्तो चाहिँ रमाइलो रहेछ भन्ने अर्कै सोचाइ आउँछ नि होइन। भनेपछि अब कुन बेला कुन वातावरणले त्यो एउटा चाहिँ मान्छेलाई मुड त्यो क्लासले गराउने त्यति हो, एउटा माहौल क्रिएट गराउँछ, अनुशासनमा राख्ने बनाउँछ। तर अन्ततोगताको आफैले नपढिँदा हुँदैन, आफूले नबुझिँदा हुँदैन, तपाईँले ग्रहण त गर्नु पऱ्यो नि। त्यो ग्रहण गर्नलाई त्यो तयारी भएर एकदम मेहनत गर्नु पऱ्यो। यसले तपाईँहरूलाई एउटा चाहिँ लेभलमा पुर्याउँछ र पुर्याउनै पर्छ। र यहाँ मैले भने गर्नु लाग्नुहोस्, क्लासहरू लिँदा पनि त्यसरी जानु होला, इम्प्रुभ हुन्छ। र राइटिङको चाहिँ पढ्ने लेख्ने, पढ्ने लेख्ने त्यो नगरिकन हुन्न। र अर्काले मलाई पार लाग्दैन कोही आउँछ भनेर बुझ्नुभयो भने जो मान्छेले पार गर्न लाउँछ भनेर तपाईँले बुझेर सोचिरहनु भएको छ, त्यही मान्छेले आफैलाई पार लगाएको होइन। त्यति बुझ्नुभयो, त्यति नै भनाइ काफी छ कि। तपाईँले जसले चाहिँ यसले चाहिँ गराइन्छ भन्ने सोध्नु भएको छ भने उसैले उसैले पार लगाएको होइन कि तपाईँले कहाँ गराउँ। अनि त्यो अर्काले आएर गर्छ भन्ने सोच्नु नै भ्रम हो कि फेरि त्यो गराउँदै गराउँदै गयो त्यो आफ्नै लागि त मान्छेले आफैलाई केही गराइरहेको छैन, अनि अर्कालाई आएर गराइन्छ। तपाईँले आफैलाई नियमित अनुशासन दिएर अनुशासनमा बसेर म यति घन्टा पढ्छु भनेर त नसकिरहेको छ, अनि अर्काले आएर आफ्नो काम सकेर अनि तपाईँलाई उठाउन आउँछ त? उसले त आफ्नो काम गरे होला, गरे भए पनि त्यति मात्रै हो। त्यो कुरा चाहिँ सधैँभरि मनन गर्नु पऱ्यो। र हरेक दिन मेहनत गरेपछि दिन मिल्ने जति सबैतिर जाँच दिने, त्यहाँबाट पनि आफूलाई एउटा अभ्यास हुन्छ। त्यो एउटा म चाहिँ के भन्छु भने आफै बुक राइटर नबनिकन पास हुँदैन। जसको बुक किने नि एउटा बुक किन्नुहोस्, त्यसबाट आधार लिनुहोस्, त्यसको राम्रो नलेज भएपछि तपाईँले आफैले अर्को बुक खोज्नुहुन्छ, आफूलाई त्यो नलेजको बारेमा थाहा पाएपछि त्योभन्दा एक्स्ट्रा नलेज यो रहेछ भन्ने थाहा हुन्छ। सबै दिए पनि आफूलाई नलेज छैन भने बुझ्दैन बुझ्दैन। अहिले च्याट जिपिटीले सबै भन्छ, म्याथ नपढाइ मान्छेलाई टोल्मीको थियोरम थाहा हुन्छ, सबै च्याट जिपिटीले भनिदिन्छ नि। राइमेन्स थियोरम थाहा हुन्छ, रामानुजको थियोरम थाहा हुन्छ, त्यो इन्ट्रिगल, त्यो न्युटनको इन्ट्रिगल थाहा हुन्छ, क्यालकुलसहरू थाहा। म्याथ पढाइले बल्ल अनि ए यहाँ त यो पो यसले सहिलो ल्यायो भन्ने पहिला त चाहियो नि आफैलाई। तपाईँले त्यो नबुझिकन त टर्मिनोलोजी पनि थाहा हुँदैन, सबै दिए पनि के काम लाग्यो त? त्यही भएको हुनाले त्यो बुझ्न पनि चाहिने छ। अनि नोटहरू पाइयो दियो भनेर एउटा दुइटा कुरामा रमाइलो नमान्नुहोस्। हरेक क्षेत्र चाहिँ डेप्थ लेभलमा बुझ्नु पर्यो, हरेक दिन मेहनत गर्नु पर्यो। तर आजैबाट लाग्नु पर्यो र एक दिन पनि विचलित नभइकन लाग्नु पर्यो, अनि चाहिँ सफलता हुन्छ। अब त्यो इमोसना भावनामा त्यस्तो कुराले चाहिँ काहीँ तपाईँलाई इम्प्रुभ गर्दैन, त्यो कुरा ढुकाउनु। ल फेरि अब भोलि यही टाइममा उहाँलाई आज त हामीले यो भयो, भोलि आइक्यूको त्यहाँ म सिकाउँछु, तपाईँहरू भोलि आउनु होला, जोइन हुनु होला, अनि त्यहाँ अरू गरौँला। ल सबैलाई आज नमस्कार। यहाँ अर्को क्लास छ मेरो, सबैलाई मैले नमस्कार गरेँ आज। अब भोलि अर्को
हस् हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ शाखा अधिकृतको यो अन्तर्क्रिया सेसनमा तपाईँहरूमा जोडिरहेका थियौँ। धेरै कुराकानीहरू सरले भनिसक्नु भएको छ, कसरी पढ्ने के पढ्ने भन्ने कुरो। अब म यहाँहरूलाई चाहिँ अब जो जो साथीहरू क्लास लिन वा यो क्लासको बारेमा बुझ्न इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू साथीहरूको लागि चाहिँ म यहाँ टिचर को कोले हाम्रो क्लासहरू गराउने अनि के के तपाईँहरूलाई चाहिँ शुल्क लाग्ने होइन, अनि हामीले के के कुराहरू तपाईँहरूलाई प्रोभाइड गर्छौँ भन्ने बारेमा यी सबै कुराहरू म तपाईँलाई डिटेलमा चाहिँ जानकारी गराउँछु। हामी एकदमै आज ठुलो सङ्ख्यामा तपाईँहरूमा जोडिरहेका छौँ। झन्डै हामी 650 प्लस साथीहरू चाहिँ अहिले जोडिरहेका छौँ। त्यही भएर मैले यहाँनिर तपाईँहरू साथीहरूको सुरुमा कमेन्ट पढ्नुभन्दा पनि यहाँ धेरैको साथीहरूको आइरहेको छ, सबै कुराहरू जानकारी गराउँछु र त्यसपछि तपाईँहरूले केही कुराहरू बुझ्नु भएन भनेपछि त्यसपछि तपाईँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ल, सुरुमा चाहिँ म तपाईँहरूलाई फर्स्ट पेपरको हाम्रो टिचर टिमहरू सम्बन्धी जानकारी गराउँछु। तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ हाम्रो आइक्यूको लागि है, आइक्यूको लागि चाहिँ कुमार तिमिल्सिना सर हुनुहुन्छ। आइक्यू पुरै उहाँले पढाउने र एक टाइम कन्टिन्युस उहाँको है। अनि त्यसै गरेर जिके चाहिँ हाम्रो आसमान उपाध्याय सर हुनुहुन्छ, सबै जिके हाम्रो आसमान उपाध्याय सरले पढाउने है। अनि त्यसै गरेर अङ्ग्रेजीको लागि इङ्ग्लिसमा चाहिँ हाम्रो नरेन प्रसाई सर चाहिँ इङ्ग्लिसमा हुनुहुन्छ है। नरेन प्रसाई सर इङ्ग्लिसमा चाहिँ उहाँ हुनुहुन्छ। यसरी चाहिँ हाम्रो यो चाहिँ फर्स्ट पेपरको टिचर टिम भयो। अब त्यसै गरेर चाहिँ अब तपाईँहरूलाई सेकेन्ड पेपरको टिचर टिममा यहाँ तपाईँहरूलाई देखाइराखेको छु, जसमा चाहिँ देवराज लुइटेल सर हुनुभयो। यो सेकेन्ड, थर्ड, फोर्थ यो तिनवटै विषयको लागि भनिराखेको छु। देवराज लुइटेल सर हुनुभयो, खगेन्द्र बर्तेवा सर हुनुभयो, रमेश पाण्डे सर हुनुभयो, प्रकाश खनाल सर हुनुभयो, त्यसै गरेर रोशन पुन सर हुनुभयो, ललित कुमार बस्नेत सर हुनुभयो, उहाँ हुनुभयो। त्यसै गरेर स्वयं कुमार सर पनि हुनुहुन्छ होइन, ट्रिक बेस क्लास हुन्छ उहाँको। त्यसै गरेर जगदीश जोशी सर गरेर लगायत उहाँ सर हुनुहुन्छ। अब कतिपय सरहरूको यहाँनिर फोटो देखाउन मिल्दैन, नाम भन्न मिल्दैन, अब यो ओरिएन्टेसन क्लास भएर यहाँनिर बनिन। यति चाहिँ उहाँहरू भइहाल्नुभयो, यसमा प्लस अझै अरू सरहरू पनि हुनुहुन्छ भनेर चाहिँ बुझ्नु होला है त। ओके, अनि त्यसै गरेर चाहिँ अब समय तपाईँहरूको क्लासको समय भनेको हामी जिके वा इङ्ग्लिसको चाहिँ एउटा समय छ। हामी भोलिबाट जिकेबाट चाहिँ स्टार्ट गर्छौँ। हाम्रो बेलुका 7 बजेदेखि 8 बजीसम्म जिके वा इङ्ग्लिसको चाहिँ क्लास हुन्छ। जिके सकाएपछि इङ्ग्लिसमा जान्छौँ, इङ्ग्लिस सकाएपछि पुनः हामी फेरि जिके क्लासमा चाहिँ जोडिन्छौँ। अनि त्यसै गरेर आइक्यूको लागि चाहिँ बेलुका 8 बजेदेखि 9 बजेको आइक्यू क्लास रेगुलर रूपमा चाहिँ हुन्छ है, रेगुलर रूपमा आइक्यू क्लास हुन्छ। त्यसै गरेर रिटर्न पेपरको चाहिँ बेलुका 9 बजेदेखि हामी 10:30 बजीसम्म एउटा रिटर्न पेपरको बेलुका पढ्छौँ र अर्को रिटर्न पेपर भनेको बिहान 5:30 बजेदेखि 7 बजीसम्म अर्को रिटर्न पेपर गर्छौँ। हामी दैनिक रूपमा दुईटा फर्स्ट पेपर क्लास गर्छौँ र दुईटा चाहिँ हामी सेकेन्ड पेपर क्लास गर्छौँ। किन भनेपछि अब अफिसर बन्छु भन्ने साथीहरूले यो अहिलेदेखि नै तपाईँहरूले दुईटा क्लास चाहिँ तपाईँहरूले यो पढ्नु भएन रिटर्न पेपर भनेपछि निकै गाह्रो अवस्था आउन सक्छ है। पास हुनको लागि अलिकति त्यसपछि गाह्रो हुन्छ। त्यही भएर अहिलेदेखि नै तपाईँहरूको तयारीलाई एकदम मजबुत बनाउने कारणले गर्दाखेरि अहिलेदेखि नै स्टार्ट गरेका हौँ। अब इक्जामको सुरुमा विज्ञापन खोल्दाखेरि सुरुमा चाहिँ अब यो 3-4 के अरे एउटा क्लास गराउनुभन्दा तपाईँको अहिलेदेखि नै तपाईँ एक उसमा चाहिँ तपाईँको आफ्नो रुटिनमा चाहिँ तपाईँ जानुभयो भनेपछि यसले गर्दाखेरि धेरै नै तपाईँको चाहिँ सहजता चाहिँ आउँछ है। यो किसिमको मैले साथीहरूलाई अनुरोध गरेँ। अनि त्यसै गरेर अब यहाँ धेरै साथीहरूले अघिदेखि सोधिरहनु भएको छ, शुल्क कति हो, शुल्क कति हो, शुल्क कति हो भनेर चाहिँ अब यसको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर जानकारी गराउँछु ल। शुल्क चाहिँ अब के छ भनेपछि हामीले एउटा चाहिँ यो नर्मल शुल्क भनेको हाम्रो यो शुल्क हो है साथी हो।
यहाँ तपाईँहरूलाई म स्क्रिनमा पनि यहाँ देखिरहनु भएको छ। यो नर्मल शुल्क भनेको चाहिँ हाम्रो यो हो। र हामीले जहिले पनि के गर्छौँ भनेपछि एउटा चाहिँ हाम्रो अफर हुन्छ पहिलो ब्याचमा चाहिँ, त्यसमा चाहिँ अहिले यो चाहिँ पहिलो भर्ना गर्ने तपाईँहरूको 10 जना साथीहरूको लागि चाहिँ यो शुल्क लाग्छ। पहिलो भर्ना गर्ने 10 जनाले मात्रै है। 11 पछि फेरि हाम्रो यो शुल्क लाग्छ 11 पछि चाहिँ। जस अन्तर्गत चाहिँ तपाईँहरूको यहाँ क्याटेगोरी छुट्याइदिएका छौँ, जस्तो first paper, second paper, third र फोर्थ, यो तपाईँहरू चारवटै पेपर पढ्नुहुन्छ भनेपछि तपाईँहरूलाई यो 10 जना भित्र तपाईँहरू यदि पढेको खण्डमा तपाईँहरूलाई 8000 रुपियाँ मात्रै शुल्क लाग्छ। र 10 जना तपाईँ कटिसकेपछि के हुन्छ, यो 10,000 रुपियाँ शुल्क लाग्छ है। 11 देखि त्यसपछि तपाईँहरू 11मै पढ्नुभयो भने पनि यो 10,000 रुपियाँ शुल्क लाग्यो। अनि त्यसै गरेर अब कोही साथीहरू फर्स्ट पेपर मात्रै पढ्छु पनि भन्ने हुनुहुन्छ होला है। त्यो हुँदाखेरि चाहिँ तपाईँहरू यदि 10 जना भित्र पढ्नुभयो भनेपछि तपाईँलाई 4000 रुपियाँ शुल्क लाग्छ है। अनि 10 जना कट्ने बित्तिकै तपाईँलाई के लाग्छ, 5000 रुपियाँ चाहिँ शुल्क लाग्छ। अनि त्यसै गरेर तपाईँहरू second paper, third paper, fourth paper, जो चाहिँ फर्स्ट पेपर राम्रो छ तर सेकेन्ड, थर्ड, फोर्थ पेपर चाहिँ जहिले पनि गुल्टिया गुल्टी हुन्छ भनेपछि तपाईँहरूको लागि चाहिँ यो 10 जना भित्र यदि तपाईँहरू एडमिसन भएको खण्डमा यो 5000 रुपियाँ शुल्क लाग्छ र 10 जना कट्ने बित्तिकै तपाईँहरूलाई यो 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र जो साथीहरू अब आइक्यू निकै कमजोर छ, म आइक्यू मात्र पढ्छु भन्ने साथीहरू हुनुहुन्छ भनेपछि 10 जना भित्र पढ्दाखेरि 3000 र त्यसपछि तपाईँको के अरे 2000 लाग्छ र त्यसपछि चाहिँ तपाईँको 3000 रुपियाँ चाहिँ शुल्क लाग्छ। यसरी छ। अनि तपाईँहरूले चाहिँ यो पेमेन्ट गरिसकेपछि सुन्नुहोस् है, यो पेमेन्ट गरिसकेपछि तपाईँहरूले के के पाउनुहुन्छ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु। जस्तै तपाईँले डेली डेली तपाईँहरूले 4वटा लाइभ क्लास पाउनुहुन्छ। अघि मैले रुटिन भने तपाईँहरूलाई डेली 4वटा लाइभ क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, हरेक युनिटबाट तपाईँहरूले पिडिएफ नोट पाउनुहुन्छ र त्यसै गरेर त्योसँग सम्बन्धित तपाईँहरूको के पाउनुहुन्छ, मोस्ट इम्पोर्टेन्ट नमुना क्वेसनहरू पाउनुहुन्छ। चाहे त्यो जिकेको होस्, जिकेको हरेक युनिटबाट जिकेको होस्, चाहे त्यो आइक्यूको होस्, हरेक युनिटबाट 100-200वटा क्वेसनहरू सबै पाउनुहुन्छ। चाहे त्यो इङ्ग्लिसको होस् होइन, हरेक युनिटबाट जुन स्याम्पल क्वेसनहरू तपाईँहरूको प्र्याक्टिसको लागि भनेर तिनै आउँछन् भन्न खोजेको होइन, तर प्र्याक्टिसको लागि त्यस्तै क्वेसनहरू आउँछन् भनेर चाहिँ ती क्वेसनहरू तपाईँले प्रायः पाउनुहुन्छ। त्यसै गरेर सेकेन्ड पेपरको पनि नोट पाउनुभयो हरेक युनिट अनुसार चाहिँ। जस्तो तपाईँको सेकेन्ड पेपरकै भनौँ 2.2बाट हाम्रो एउटा नोट आयो, त्यसैको चाहिँ तपाईँ के हुन्छ स्याम्पल क्वेसनहरू अहिले म तपाईँलाई देखाउँछु पनि कसरी पाउनुहुन्छ भनेर चाहिँ ती सबै कुराहरू तपाईँहरूले प्रोभाइड पाउनुहुन्छ है। तपाईँले पिडिएफ नोट पाउनुभयो, त्योसँग सम्बन्धित तपाईँले स्याम्पल क्वेसनहरू पाउनुभयो होइन। अनि त्यसै गरेर चाहिँ कहीँनिर क्लासेसहरू छुट्यो वा दोहोऱ्याएर त्यही क्लास हेर्नु पर्यो भनेपछि तपाईँले रेकर्डेड क्लास पनि पाउनुहुन्छ है, रेकर्डेड क्लास पनि पाउनुहुन्छ। र इक्जाम हप्तामा 3 दिन फर्स्ट पेपरको इक्जाम, हप्तामा 3 दिन चाहिँ फर्स्ट पेपरको इक्जाम हुन्छ, सोमबार, बुधबार र शनिबार। अनि त्यसै गरेर चाहिँ सेकेन्ड पेपर, रिटर्न पेपरको सेकेन्ड, थर्ड र फोर्थ पेपरको चाहिँ बुधबार र शनिबार चाहिँ exam plus feedback session class चाहिँ हुन्छ है। इक्जाम प्लस फिडब्याक सेसनको क्लास चाहिँ हुन्छ। यसरी हाम्रो नयाँ क्लासेसहरू चाहिँ सुरु भइरहेका छन् र तपाईँहरूले एकचोटि भर्ना गरिसकेपछि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ। बुझ्नुभयो? तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ। र अब तपाईँहरूले जस्तो नोटहरू कसरी पाउनुहुन्छ भन्ने विषयमा म तपाईँहरूलाई यहाँनिर देखाउँछु। जस्तो मैले यहाँनिर ल्यापटपबाट देखाइराखेको छु, तपाईँहरूले हाम्रो गुरुमन्त्रको एपबाट पनि तपाईँलाई चाहिँ एक्सेस हुन्छ, त्यसमा समस्या भएन, तपाईँले पेमेन्ट गर्ने बित्तिकै पाउनुहुन्छ। जस्तो मैले गुरुमन्त्र एकाडेमी भनेर चाहिँ तपाईँहरूलाई यहाँनिर सर्च गरेँ भने चाहिँ यहाँ सुरुमै चाहिँ तपाईँहरूले के पाउनुहुन्छ, गुरुमन्त्र एकाडेमी भनेर चाहिँ पाउनुहुन्छ है। क्लास भोलिदेखि नै सुरु हुन्छ नि, क्लास त भोलिदेखि नै सुरु हुन्छ है तपाईँहरू क्लास चाहिँ है। ओके, अब यो गुरुमन्त्र एकाडेमी तपाईँले लगइन गरिसकेपछि तपाईँले के पाउनुहुन्छ, यहाँ लगइन गरिसक्ने बित्तिकै तपाईँहरूको के हुन्छ, ओके, यहाँ मैले लगइन गरेँ, तपाईँलाई छुट्टै आइडी पासवर्ड हुन्छ, तपाईँले त्यहाँ लगइन गर्न सक्नुहुन्छ। अनि यो भइसकेपछि तपाईँको my purchase, यहाँनिर हेर्नु त मैले माउस चलाइराखेको छु, my purchase भन्नेमा क्लिक गरेपछि आफ्नो विषयहरू यहाँनिर आउँछ। अब तपाईँले कुन पेपर किन्नु भएको छ त्यो पेपरको विषयहरू यहाँनिर आउँछ। अनि त्यसपछि हामीले के गर्छौँ, जस्तो पिडिएफ नोट छ भनेपछि यहाँनिर तपाईँले पिडिएफ नोट भनेर देख्न सक्नुहुन्छ है। जस्तो मैले यो पिडिएफ नोटलाई भ्यू गरेँ मैले भनेपछि यहाँनिर मजाले तपाईँले के पाउनुभयो, यहाँनिर हेर्नु त, यो क्वेसन, स्याम्पल क्वेसन यहाँनिर 1.6बाट सामाजिक विविधता र सामाजिक परिचालनबाट विषयगत प्रश्नोत्तर भनेको कुन छ? थर्ड पेपरको 1.6मा छ। यहाँनिर हेर्नु, अब यो विषयगत प्रश्नोत्तरहरू यहाँनिर हेर्नु त, कतिवटा क्वेसन छन् यहाँनिर, कस्तो राम्रो क्वेसनहरू छ हेर्नु। सामाजिक सांस्कृतिक विविधता भन्नाले के बुझिन्छ? नेपाल जस्तो बहुसांस्कृतिक मुलुकमा सांस्कृतिक विविधता व्यवस्थापनका प्रमुख चुनौतीहरू औँलाउँदै यसलाई राष्ट्रिय एकताको संवाहक बनाउने उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँनिर मजाले तपाईँहरूले यसको स्याम्पल क्वेसनहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ। यो कतिवटा छन् यहाँ? तपाईँको झन्डै 5वटा क्वेसनहरू हुनुपर्छ है। यहाँनिर हेर्नु त ल, यहाँ 5वटा यो भयो एउटाको मात्रै यो है, यो चाहिँ एउटाको मात्रै भयो। अब त्यसै गरेर चाहिँ अरूको पनि, जस्तो यसकै नोट हेरौँ है त। ल, नोट हेर्नु त, यहाँनिर कुन छ? 1.7 को जनसङ्ख्या व्यवस्थापन सहरीकरण पार्ट 2 खगेन्द्र बर्देवा सरको। यहाँनिर हेर्नु, यो नोट हो। अब यसलाई मजाले तपाईँले डाउनलोड गरेर मजाले पढ्न पनि सक्नुहुन्छ हैन। यो सबै यसरी नै तपाईँहरूले नोटहरूदेखि लिएर भिडियोहरू, अब जस्तो भिडियो तपाईँले प्ले गर्नु पर्यो भने चाहिँ यहाँ भिडियोमा जाने, यो भिडियोमा गएर आनन्दले यहाँ हेर्नु त, 3 पोइन्ट यतिको आर्थिक वृद्धि, यो पुरानो ग्रुपको देखाइरहेको छु है मैले अहिले तपाईँहरूलाई पुरानो ग्रुपको। अब यहाँ हेर्नुहोस् ल, अब यहाँ सुन्नु त तपाईँहरूले। ल,
गर्ने, डेभलपमेन्ट गर्ने र त्यो चाहिँ क्वालिटीमा हुने, गुणस्तरमा हुने वृद्धि हैन। क्वालिटीको, क्वान्टिटीको कुरा र क्वालिटीको कुरा हामीले हिजो गर्यौं। अब आज चाहिँ हामीले आर्थिक विकासका लागि आर्थिक वृद्धि मात्र पर्याप्त हुन्छ त? आर्थिक विकासका लागि आर्थिक वृद्धि मात्र।
यसरी तपाईँहरूले मजाले पढ्न मिल्ने गरेर चाहिँ तपाईँहरूले सबै पाउनुहुन्छ ल। अब म तपाईँहरूका च्याटका क्वेसनहरू हेर्छु ल। ल, तपाईँले अब केही सोध्नुपर्ने छ भनेपछि सोध्नुहोस्। अब म तपाईँहरूका च्याटका क्वेसनहरू पनि पढ्छु ल। ओके।